मार्गशीर्ष कृष्ण पक्षको एकादशी। श्री युधिष्ठिरजी महाराज यस मार्गशीर्ष महिनाको कृष्ण पक्षको पावन एकादशीको विषयमा भगवान श्रीकृष्णसँग सोध्दै हुनुहुन्छ। अथ द्वादश मासेषु एकादश्यो भवन्ति या अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। एवं षड्विंशति संख्याकाः एकादश्यो भवन्ति हि तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहित। यो एकादशीको कथा युधिष्ठिर कृष्णको संवादका रूपमा पनि छ।
हाल्ने हो नि, हाल
सूतजीले शौनकादि ऋषिहरूको बीचमा उहाँहरूलाई सुनाउनु भएको दुईजनाको संवादको रूपमा छ। पहिला सूत शौनकादि संवादको रूपमा सूतजी भन्दै हुनुहुन्छ कि 12 महिनामा जो एकादशीहरू हुन्छन् र अधिक मासमा जो दुईटा एकादशीहरू हुन्छन्, जम्मा गरेर एवं षड्विंशति सङ्ख्याका 26वटा एकादशीहरू हुन्छन् जम्मै। तर प्रत्येक वर्ष 24वटा एकादशी र प्रत्येक तेस्रो वर्षमा 26वटा एकादशीहरू हुन्छन्। ती सबै एकादशीहरूको नाम मात्र पनि यदि कसैले कण्ठस्थ पारेको छ र तिनीहरूको नाम मात्र पनि यदि कसैले बोल्छ भने जम्मै 26वटै एकादशीहरूको व्रत गरेको फल मिल्छ। सारा एकादशी बिहान बिहान सन्ध्यावन्दन गर्ने बेला, पूजा गर्ने बेलामा जसरी भगवानको अर्चना गरिन्छ, पूजा गरिन्छ, त्यसै गरी यी 26वटै एकादशीहरूको पनि नाम लिएर ती एकादशीहरूको नाममा अर्चना आदिहरू गर्ने प्रतिदिन गर्छ भने त्यसले तीनै वर्षमा अथवा हरेक पल्ट आउने सम्पूर्ण एकादशीहरूको व्रतको फल प्राप्त गर्दछ, ती नाउँ मात्र जान्यो भने पनि। त्यस्ता एकादशीहरूको म तपाईँलाई नाम सुनाउँदैछु, ध्यानपूर्वक शान्तिले सुन्नुहोला भन्नुहुन्छ। पहिले आज एकादशीको जन्मदिन पनि हो, त्यसो भएको हुनाले आजको एकादशीलाई उत्पत्तिका एकादशी भन्छ। एकादशीको जन्मदिन हो आज। एकादशी आज नै उत्पन्न भएकी थिइन्, प्रकट भएकी थिइन्, त्यसकारणले उत्पन्ना भनिन्छ यसलाई। उत्पन्ना पहिलो एकादशीको नाम के हो त भन्दाखेरि उत्पन्ना, दोस्रो मोक्षदा, तेस्रो सफला, चौथो पुत्रदा, पाँचौँ षड्तिला, छैटौँ जया अनि विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अनि त्यसै प्रकारले अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, देवोत्थापनी गरेर यी प्रत्येक वर्षमा हुने 24वटा एकादशीहरू। र प्रत्येक अढाई अढाई वर्षमा तेस्रो तेस्रो वर्षमा जो आउने दुईटा अधिक मासको उसमा पर्ने जो दुईटा एकादशीहरू छन् तिनीहरूको नाम पनि त्यस्तै प्रकारको र गुण पनि त्यस्तै प्रकारको छ। ती एकादशीहरू पद्मिनी र परमा नाम गरेका दुईटा अरू एकादशीहरू, पद्मिनी र परमा। पहिलो कृष्ण पक्षको एकादशी पद्मिनी, के अरे शुक्ल पक्षको पद्मिनी र कृष्ण पक्षको परमा गरेर यसरी जम्मा 26वटा एकादशीहरू हुन्छन्। यी सबै एकादशीहरूको नाम मात्र पढे पनि हुन्छ। यी नामहरू निरन्तर याद गरेर थोरै छ, त्यही 24, 25, 26वटा नामहरू गरेर निरन्तर बिहान बिहान सम्झियो भने पनि एकादशीको सम्पूर्ण फल प्राप्त हुन्छ। त्यसलाई कुनै चिजको पनि फल प्राप्त गर्नका निमित्त सिलसिलाबद्ध रूपमा जानुपर्छ, क्रमबद्ध तरिकाले जानुपर्छ, परम्परागत रूपमा जानुपर्छ। आफ्नै तरिकाले हिँड्दाखेरि काहीँ पनि सफलता हुँदैन। त्यसकारणले कीर्तन आदिहरू गर्दाखेरि पनि जस्तो तपाईँहरू कीर्तन गर्नुहुन्छ, तीर्थ आदिहरूको तीर्थमा रहनुहुने भगवान जस्तो अष्टभूवैकुण्ठ भनिन्छ पृथ्वीमा, 8वटा भूवैकुण्ठहरू, ती सम्पूर्ण 8वटा भूवैकुण्ठको मात्र पनि नाम सङ्कीर्तन गरेको छ र त्यहाँ विराजमान हुनुहुने भगवान नारायणको याद गरेको छ भने 3.5 करोड तीर्थहरूमा घुमेर प्रत्येक दिन आए जस्तो त्यति फल प्राप्त हुन्छ।
आदि
त्यो तरिका बुझेको छैन भने गाउन त गाइयो, अब झ्याउरे गीतमा पनि भजन गाइयो, अर्को पनि गाइयो, तर त्यसको फल चाहिँ के पाइयो थाहा छैन, कसैले पनि त्यो फल पनि प्राप्त गर्न सक्दैन। त्यसकारणले यो हरेक चिजको एउटा विधि हुन्छ, तरिका हुन्छ, एउटा नियम हुन्छ, एउटा परम्परा हुन्छ, एउटा नीति हुन्छ। त्यो नीतिभित्र आफूलाई बाँध्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामी आफूलाई आफैले अनुशासन र नीति नियमभित्र बाँध्दैनौँ नि, तबसम्म जति गऱ्यौँ भने तापनि त्यो सबै छताछुल्लो भएर फैलिरहेको हुन्छ, तर फलका रूपमा त्यसलाई प्राप्त हुँदैन। नियमले गरेको, नीतिले गरेको थोरै पनि काम लाग्दछ, तर नीति नियमभन्दा बाहेक आफ्नो मनमानी रूपमा सुनेको अनुसारले, बुझेको अनुसारले, बाहिर देखे सुने अनुसारले, अर्काको चलनलाई देखासेखी गरेको अनुसारले हामीले यही गर्दा भइहाल्छ नि भन्ने अनुसारले सत्यलाई नबुझिकन, नीतिलाई, रीतिलाई, तर परम्परालाई नबुझिकन गर्न त गरियो, तर छताछुल्लो भयो सबैतिर, त्यो एउटा पनि हात पर्दैन, फैलियो। तोरीको दाना रोडमा फैलिए जस्तो हुन्छ, त्यो टिप्न सकिँदैन।
जसरी त्यस्तै प्रकारले त्यो गरेको कर्म पनि छताछुल्लो भएर फैलिन्छ। छन त छ त्यो कर्म, तर काम लाग्दैन। त्यो पोखिएको जसरी काम लाग्दैन त्यसै प्रकारले त्यो कर्महरू पनि पोखिन्छन् ती सबै। त्यसैले हरेक कर्म गर्दाखेरि बुझ्नुपर्ने, सत्सङ्ग सुन्ने भनेकै त्यसैका लागि हो। बाँकी त अचेल त दुनियाँभरिका युट्युबहरू छन्, हल्ला दुनियाँभरिको छ, सबै प्रकारका मोबाइलहरूमा सब चिज आउँछ, जुम्बै आउँछ भन्छन् मान्छेहरू। आउन त आउँछ, तर बिगारेर आउँछ कि सपारेर आउँछ कि उल्टो भन्दैछ कि सुल्टो भन्दैछ कि त्यो तरिका हो कि होइन कि भन्ने कुरा त्यसले दोबारा सोद्धा भनिदिँदैन। अनि अब त्यसपछि के पो भन्यो त्यही अनुसारको सिकेर गर्छु भइ त हाल्यो, सबै त यही गर्दा रहेछन् भन्यो भने त्यो पछि पोखिन्छ त्यस्तो किसिमको। त्यसो हुनाले विधिवत रूपमा तरिकाबद्ध तरिकाले गर्नु भन्नका लागि नै थोरैले पनि धेरै हुन्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। शास्त्रले भन्छ कि धेरै गरिरहनु पर्ने हुँदैन नि त, पुरै दिनभरि 24 घन्टा त्यहीँ घोसे मुन्टो लगाएर बसिराख्नु मात्रै होइन नि त, थोरै गरे पनि हुन्छ क्या, थोरै 1 मिनट 2 मिनट मात्रै गरे पनि पुग्छ पुग्न त, तर जान्यो भने पुग्छ, नभए 24 घन्टा घोसिराख्यो भने पनि पुग्दैन त्यहाँ। म त जप गर्छु, म त भजन गर्छु भनेर तपाईँ 24 घन्टा त्यहाँ घोसी मुन्टो लगाइराख्नुहोस्, माला हातैमा लिएर हिँड्छन् नि कति कतिहरू, दिनभरि 24 घन्टा त्यो माला हातमा लिएर घुमिराखेका हुन्छन्। उहाँ कसैसँग कसैलाई गाली गरिराखेका हुन्छन्, कसैलाई गफ गरिराखेका हुन्छन्, झन् तुलसी छोइ छोइकन, तुलसीको माला छोइ छोइकन अर्कासँग गफ गरेको छ, उल्टापाल्टा गफ होला, रिस उठ्ला, गाली पनि गरिएला, नराम्रो बोलिएला, नराम्रो सोचिएला। दिनभरि माला लिएर हिँड्दाखेरि तुलसी छोएर त कसम खाने हुन्छ नि, मैले तुलसी छोएको छु, तामा छोएको छु, मैले गीता छोएको छु, मैले यो कसम खाएको छु भन्छन्। अब हातमा तुलसीको माला छ, लिएर हिँडेका छन्, जप गर्छौँ भनेका छन् 24 घन्टा। त्यो 24 घन्टा मन शान्त छ त उनीहरूको, कोही भेटिँदैन त उनलाई, कसैसँग कुराकानी हुँदैन त, उनको मनमा कुनै नराम्रो कुरा आउँदैन त दिनभरि। अनि तुलसी छोइ छोइकन झन् गरेको त्यो नराम्रो सोच विचार बोली व्यवहार, अनि त्यो जप त होला बेला बेलामा कति कतिखेर जप पनि होला, त्यो अब हातमा भएपछि केही न केही गर्ला, तर ती विकृतिहरू कति भए त्यो कुरालाई बुझ्छ त कसैले? यो हावा हुन्छ, यो संसारमा हावा फैलिएको हुन्छ। हेर्नुहोस्, वास्तविक रूपमा ओहो यो पो गर्नुपर्ने रहेछ, रमाइलो लाग्छ बाहिरबाट देख्दाखेरि, आहा कति राम्रो, यिनको पो चलन ठिक रहेछ, यो पो राम्रो रहेछ जस्तो लाग्छ, मान्छे आकर्षित हुन्छ, उतै दौडिन्छ। तर वास्तवमा त्यसले नोक्सान कति गर्दैछ, त्यो अनीति कति हुँदैछ, त्यसबाट नरमाइलो कति भइरहेको छ, त्यो पक्ष उसले बुझ्न सक्दैन। त्यस कारणले हरेक कुराको लागि सत्सङ्ग चाहिने भनेको त्यसका लागि हो कि यथार्थ के हो त, थोरै भए पनि पुग्छ क्या, यथार्थ भनेको थोरै भए पनि पुग्छ। तर एकजना साधु थियो, कहिले जिन्दगीमा उसले मन्दिर देखेन, कहिले तीर्थ देखेन, कहिले पूजापाठ के हो थाहै पाएन, जिन्दगीभरि उसलाई फुर्सदै थिएन, जमिनदार थियो बिचारो, खेती गर्नेमा त्यही माटैमा त्यसैमा बस्दा बस्दै उसलाई टाइमै हुँदैन। एक दिन त्यो बुढो भइसकेको थियो, अब थाक्यो, शरीरै त हो नि, आखिर कमजोर हुन्छ, कहिले रोगी बिमारी हुन्छ, शरीर थाकिहाल्छ, आखिर त्यसले त्यो कति दिन काम गर्छ र, मसिनै त हो। अनि त्यसो भएका बेलामा खेत जोत्दै रहेछ, बिचारो थाकेछ र खाने पिउने कुरा नि कसैले दिया रहन्छ, थाकेछ र एक मुठी माटो खायो। अनि त्यही त्यो हलो जोत्ने त्यो हलोको बिँडमा, अब अचेल त ट्र्याक्टरद्वारा गर्नुहुन्छ र त्यो हलोको बिँडमा यसो हात राखेर त्यहीँ झुन्डिएर थाकेर चक्कर लागेर अनि हे राम भनेछ एकचोटि। उहाँ भगवान्ले के भन्नुभयो त त्यसलाई भन्दाखेरि, यो दुनियाँमा मेरो एउटा मात्रै भक्त छ, असली भक्त भन्नुभयो वैकुण्ठको सभामा। त्यसले यहाँ त्यो गरेको देखेर भगवान्ले मेरो एउटा चाहिँ असली भक्त छ भन्नुभयो। सबै त्यहाँ बसेका सभामा बसेका ठुला ठुला अब गरुडजी भए, त्यहाँ त शेषजी भए, विश्वक्सेन भए, अरू अरू हनुमानजी भए, पुरा ठुला ठुला भक्तहरू नित्यात्मा मुक्तात्माहरू भए त्यत्रो ठुलो सभामा। अब भगवान्ले त्यसलाई देखेर चाहिँ भगवान्ले ओहो मेरो त एउटा मात्रै भक्त छ, मेरो त जोरको भनेर भगवान्ले भन्दाखेरि त पक्कै सबैका मनमा सकस मकस भयो। पक्कै भगवान्ले मैलाई भने हुनुपर्छ, मैलाई भने नारदजीले सोच्नु मैलाई, गरुडजीले मैलाई, शेषजीले मैलाई, विश्वक्सेनजीले मैलाई, अरू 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 पनि जति नित्यात्मा मुक्तात्मा थिए सबैले पक्कै मै छु जोरको त मैलाई भने होला, मैले जोरै गरेको छु भन्ने सबैका मनमा त्यही हुन्छ नि, मैले जतिको राम्रो त कसले गरेको छ र, हाम्रो त्यही बानी छ नि सबैको। जे पनि गर्छौँ हामीले, जे पनि गर्छौँ त्यो मैले जतिको त कसैले गर्दैन, मैले जति कसैले जानेको छैन। हाम्रो यो कमजोरी छ नि त, हामी त्यही भन्छौँ, सबैले सोच्छौँ, सबैले त्यही सोचेका थिए पक्कै मैलाई सम्झ्या हुनुपर्छ भनेर सोचे, तर पनि अब मनमा त शङ्का त रह्यो। अब कसलाई पो भन्नुभयो भगवान्ले त्यस्तो, भगवान्ले ओहो एउटा मात्रै मेरो छ भक्त भन्ने प्यारो त्यो को होला त, चिन्नु त पर्यो त्यसलाई, कोही न कोही यति मध्ये कोही त होला, तैपनि सोध्नु पर्यो भने अरूले हिम्मत गरेनन्। नारदजीले सोध्नु भएछ, प्रभु त्यो जान्न पाएपछि, त्यो चिन्न पाएपछि हामी पनि कृतज्ञ हुन्थ्यौँ, कति राम्रो त्यो भक्त हजुरको त्यति अभिमत प्राप्त। एउटा आचार्यले नै मेरो भनेर कसैलाई अभिमत गरिदिन्छ भने त्यसको स्वभाव, त्यसले कुनै जति लाख पाप गरेको छ भने पनि भगवान्ले आचार्यले मेरो भनेको व्यक्तिलाई छोड्दै छोड्नुहुन्न, त्यसलाई मुक्ति अनिवार्य रूपमा दिनुहुन्छ भने स्वयं भगवान्ले मेरो प्यारो भक्त भन्दै हुन्छ भने कति ठुलो सौभाग्यशाली होला त्यो। यो धेरै ठुलो सौभाग्यका कुरा हुन्छन् कि यी देख्नका लागि सानो हुन्छ, संसारमा हाम्रो ज्ञानको अभाव, धैर्यताको अभाव, हामीले यो बुझ्ने त्यो सोच्ने तागत छैन हामीमा, र त्यस कारण हामी यी सब सामान्य कुराहरू भन्छौँ हरेक चिजलाई।
कसैको अभिमत पात्र बन्न सक्नु भनेको त्यो सानोतिनो चिज होइन क्या। कसैका हृदयमा बस्न सक्नु, कसैको मनलाई जित्न सक्नु, फलानुले ऊ मेरो हो भन्नु, ऊ प्रिय हुनु, यो धेरै ठुलो कुरा हो। अनि भगवानका भक्तलाई त अनि प्रिय कसले नचिन्ने? चिन्न खोजे त अनि भगवानले भन्नुभयो, कसैलाई देखाउनु भएन उहाँले, ऊ त्यो हेर त भनेर त्यो खेतमा जो त्यो झुन्डिएर हलाका पिँढमा झुन्डिएर राम भनेर बिचरा चक्कर लागेर त्यत्तिकै झुन्डिरहेको थियो, त्यसलाई देखाउनु। सबै बौलाइहाले, हेर्नु त भगवानको नि के रहेछ न्याय गर्ने तरिका, कसैलाई चित्त बुझ्दैन नि त। भगवानले के हेरेर न्याय गर्नुहुन्छ? हामीलाई नै भगवानको न्याय चित्त बुझ्छ त? बुझ्दैन नि। अब के देखेर हाम्रा कर्मानुसारको फल हामीलाई दिएको हुन्छ, हामी अर्कै चाहेका हुन्छौँ, तर भगवानले अर्कै फल दिँदाखेरि हामीलाई नै चित्त बुझ्दैन। त्यो भगवानले पनि मैलाई दुःख दिएको छ, यो संसारमा मेरो त भगवान पनि छैन भन्दै बरु 50 गाली गर्दै हिँडिदिन्छौँ। अब हुनुपर्ने जे थियो त्यही नै गर्लान् भगवानले त, नराम्रो किन गर्लान् त? तर जसका लागि जे कर्मानुसारको फल छ त्यही दिएको छ, तर हामीलाई चित्त बुझ्दैन। हामीलाई चित्त बुझ्दैन भन्दैमा भगवानले फल दिन त छोड्नुहुन्न। दिन हुने बेलामा नै दिन हुन्छ, रात हुने बेलामा नै रात हुन्छ, सुख हुने बेलामा नै सुख हुन्छ, दुःख हुने बेलामा नै दुःख हुन्छ। कर्मानुसारको फल त दिनु पर्यो नि भगवानले। अनि त्यो देखाइदिनु, ऊ त्यो हो मेरो सबैभन्दा ठुलो भक्त भन्नुभयो र सबै रिसाइहाल्यो। ए हामीलाई यत्रो रात दिन हामी भगवान्कै पछाडि अगाडि हिँडेका छौँ, गुण गाएका छौँ, भगवानभन्दा बाहेक अरू केही जान्दैनौँ, हाम्रो नामै छैन, निशानै छैन। त्यो जिन्दगीभरि कहिले न मन्दिर गयो, न पूजा गर्यो, न पाठ गर्यो, न कहिले जप गर्यो, त्यसले भगवान भनेको के हो थाहा पनि छैन। त्यसलाई झुक्किएर त्यो चक्कर आएर बिचरा हैरान हुने बेलामा त्यसले राम भन्यो, त्यत्तिकैमा ऊ चाहिँ त्यति ठुलो भक्त भयो। है यसो त्यसो भनेर सबै त्यहाँबाट सभाबाट फटफट रिसाएर उठेर हिँडे। चित्त नबुझ्ने मान्छे त्यही त हो, बौलाउनु कति बेर लाउँछौँ हामी। जति नै एकछिन मेरो त पूज्य हुन्, मेरो त मान्य हुन्, मेरो त फलाना हुन्, सम्माननीय हुन् भने पनि कुरा चित्त बुझेन भन्दाखेरि बस हन्ड्यान भन्ड्यान गऱ्यो, हान्यो लात र एकातिर बटारिएर हिँडिहाल्छौँ हामीहरू त। त्यो सम्मान कहाँ गयो, त्यो इज्जत कहाँ गयो? एक दिन इज्जत दिएर हुन्छ र कसैलाई? सम्माननीय व्यक्ति हृदयमा निरन्तरका लागि सम्मान्य भएर बसेको हुन्छ। त्यो कहिले जति गरोस् त्यसले गल्ती गरे पनि त्यो मेरो समझमा आएन होला, मैले बुझिनँ होला, तर सम्मान्यले कहिल्यै मेरो लागि अनिष्ट र नराम्रो सोच्नै सक्दैनन् भन्ने त्यो आदर निरन्तर टिकाएर राख्न कति गाह्रो छ। एक दिनका लागि हुब्बीमा त कसैलाई पनि सम्मान आउला, आदर गर्न मन लाग्ला, सम्मान गर्न मन लाग्ला, इज्जत गर्न मन लाग्ला। कहिले त्यस्ता विषम परिस्थितिहरूमा पनि आफूलाई समाजेर मेरो दिमागले भ्याएन, मेरो बुद्धिले भ्याएन, तर उहाँको त्यो हुन सक्दैन भन्ने बुझ्न सक्छौँ त हामी सक्दैनौँ, बटारिहाल्छौँ तुरन्तै जवाब मुखमुखै झट्याएर। कसैले केही भन्यो भने बस उतैबाट आएको जवाब उतै समातेर उहाँ हिर्काइहाल्छौँ क्या। त्यसरी त्यो अस्ति आन्दोलनमा त्यो के अरे के भन्छ त्यो अश्रु ग्यासका पोकाहरू जतातिर आन्दोलनकारीतिर फाल्यो, उनीहरू उठाएर उता पुलिसतिर फाल्दै हो, त्यही छ हाम्रो बानी। कसैले गुरुले मान्यजनहरूले केही कुरा भन्यो भनेदेखि त्यो सहनै नसक्ने, बुझ्नै नसक्ने, बुझ्नै नचाहने, समातेर मुखमुखै जवाब तुरन्तै फर्काइहाल्यो, तुरन्तै फर्काइहाल्यो। हो त्यस्तो आन्दोलनकारी आतङ्ककारी छौँ हामीहरू, हाम्रो स्वभाव नै आतङ्ककारी छ। अनि उनीहरू सबै उठेर हिँडे, उठेर हिँडेपछि त्यसो भए भगवान्ले सबै उठेर हिँडे, यिनलाई चित्त बुझेन कि यिनलाई चित्त बुझाइदिनु पऱ्यो, प्रमाणित गरिदिनु पऱ्यो भनेर भगवान्ले प्रमाणित गर्नका लागि अरूकालाई बोलाउने त भन्दा सबभन्दा ठुलो मै हो भने बढी अहङ्कार नारदजीमा थियो क्या हो, नारदजीलाई बोलाउनु। नारदजी आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस् त, एकछिन थोरै काम छ अनि भाग्नु होला भन्नु। अनि ल ल हुन्छ त, मेरो औषधि बनाउनु थियो अलिकति र यो तेल अलिकति भगवान्को परिक्रमा गराएर ल्याइदिनु भनेर टल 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 भरिने गरी एकदम पोखिने गरी एक कटोरीमा तेल हाल्नुभयो। अनि तेल त्यो कटोरी हालेर त्यो हातमा थमाइदिनु भयो, यो मन्दिरको यसो 3 परिक्रमा गराएर ल्याउनु त, अनि त्यसपछि मैले यहाँ औषधि बनाउनु छ भनिदिनु भयो। र अनि नारदजी त्यो तेल हातमा लिएर पोखिनु हुँदैन, पोखेपछि औषधि बन्दैन भन्नुभएको थियो। अनि त्यस पछाडि त्यो तेलको कटोरी हातमा लिएर मन्दिरको परिक्रमा गर्न जानुभयो नारदजी। अब परिक्रमा गर्दै जानुभयो, 3 परिक्रमा गरेर त्यो तेल नपोखिकन त ल्याउनु लौ प्रभु भनेर लामो सास फेरेर भगवान्का हातमा त्यो तेल थमायो। अनि भगवान्ले सोध्नुभयो कि तपाईँले यो परिक्रमा 3 परिक्रमा गर्दासम्म कतिपल्ट मलाई याद गर्यौ, कतिपल्ट मेरो नाम लियौ, कतिपल्ट जप्यौ, मलाई कतिपल्ट ध्यान गर्यौ त भन्दाखेरि के को जप्नु प्रभु, यो तेल नपोख्नु भन्नुभएको थियो, अनि यो तेल पोखिन्छ कि भन्ने डरले त्यही बचाउनुमा ध्यान दियो, जुन मैले हजुरको कहाँ याद आएर मलाई त आएन भनेर बुझ्यौ त। अनि तिमीलाई एउटा तेलको कटोरीमा एक थोपो तेल नपोखिकन 3टा परिक्रमा गरेर आऊ भन्दा तिमीलाई एकछिन पनि मेरो याद आएन। संसारलाई पालिरहेको छ, अन्न उत्पादन गरिरहेको छ, खेतमा घाम भनेको छैन, पानी भनेको छैन, हिलो भनेको छैन, त्यसरी काम गरेको छ, फुर्सद छैन, सारा उसैले कमाएको, उसको पसिनाको कमाइ खाएर दुनियाँ पालिरहेको छ। त्यतिका बावजुद पनि उसले एकछिन चाहिँ चक्कर आउँदाखेरि आपत पर्दा राम भन्न सक्छ भने तपाईँ ठुलो कि ऊ ठुलो भनेर भनेपछि अनि सबै लाजले घोसेमन्टो लगाए। त्यो हुन्छ तरिका। अनि एउटा राम त्यति ठुलो हुन्छ, तर देख्दाखेरि त सबैको हामी त जोरका हौँ भन्नेलाई त त्यसले चित्त बुझेन नि, ऊ के को ठुलो म के को सानो, तर कसरी ठुलो हुन्छ भन्ने कुरा त तरिकाले बुझ्नु पऱ्यो नि त, हो त्यसरी बुझ्नुपर्छ। त्यसो भए ऊ गर्दै के छ, ऊ कहाँ छ, उसले त कसैको बिगारेन, उसले त सबैलाई पालेर पनि राम भन्यो। तिमीले केही नगरिकन एउटा परिक्रमा गरेर आउँदाखेरि एउटा तेलको थोपा बचाउनका निमित्त तिमीले मलाई पुरै बिर्सिदियौ, कहिले यादै गरेन भने तिमी कसरी ठुलो भयो त? बल्ल उनलाई ओ लज्जित भयो सबैजना। त्यो हुन्छ भनेको। यस कारणले म के भन्दैछु भने थोरै गर्नुहोस् बरु, केही छैन। 24 घन्टा माला लिएर घुम्नुभयो तपाईँले, मैले भने नि माला लिएर त घुम्नुभयो तपाईँ, तर माला लिएर घुम्दाखेरि तपाईँ साथी भेटियो, साथीसँग गफ भयो, कोही शत्रु भेटियो उसँग बोलाचाली भयो, अरूकोसँग केही सोचियो, बाटामा हिँड्दैछ माला लिइरहेछ। अब मान्छेले कसम खाँदा तुलसी तामा गीता छोडेर कसम खान्छु भन्छन् होइन। अब त्यो तुलसीको माला हातमा लिएर अनि हिँड्दै जपिरहेको छ, अनि दुनियाँदारी सोचिरहेको छ, बोलिरहेको छ, गरिरहेको छ, त्यो पाप चाहिँ कहाँ जाने भयो त? उसले गरेको त्यो जपभन्दा त लाख गुणा बढी फल होला नि, दुष्फल बढी होला नि, त्यसको त नराम्रो फल बढी होला नि त। हो, यो कुरालाई चाहिँ बुझ्नुपर्छ भनेको सत्सङ्गद्वारा के कर्तव्य हो क्या। त माला सबै त कण्ठी लगाउँछन् स्वामीजी, हाम्रोमा किन लगाउँदैन भन्छन् क्या कति कति कण्ठी लगाउने, तर तुलसीको चाहिँ इज्जत पनि त बढी राख्नु पऱ्यो नि त। जब भगवान्की पत्नी हुन्, सम्मान्य हुन् भनेपछि अनि तपाईँ शौच जानु होला, तुलसीको मालालाई दुर्गन्धीमा शौचालयमा किन लैजाने? तपाईँ भोजन गर्नु होला, त्यसमा जुठो पल्ला कहिलेकाहीँ खाँदाखेरि यसो बगेर माथिबाट बढी छिटो खाने हुँदाखेरि त्यहाँसम्म पुग्ला, तपाईँको जुठोमा किन डुबाउने उनलाई, होइन फोहोरमा किन डुबाउने उनलाई, होइन सुत्दाखेरि तपाईँ रियाल चुहाउनु होला, त्यहाँ माला गालामा लगाएको छ अनि रियाल चुहाएर त्यो पुरै तपाईँको रियालमा तुलसी मातालाई किन चुहाउने, सुताउने? त्यसो भने भोजने शयने स्नान गर्दाखेरि तपाईँको मल जम्मै त्यो शरीरभरिको मल चाहिँ तुलसीमा किन उ गर्ने, फैलाउने? त्यस कारणले तुलसी नलगाउने भनेको बढी सम्मानका निमित्त। कसरी सम्मान हुन सक्छ त्यो हो पूजा त भनेको, त्यो हो आस्था भनेको, त्यो हो भक्ति भनेको। त्यस कारणले नलगाउने भनेको। लगाऊ, जप गर्ने बेला लगाऊ भनेकै छ। एकण्ठ लग्न तुलसी नलिनाक्षी माला ए बाहुमूल परिचिनित शङ्खचक्रम ए बा ललाट फलकैल चतुर्थ कुण्डम। ते वैष्णवा वैष्णवले लगाउनुपर्छ, कमलको माला लगाउनुपर्छ, कण्ठी लगाउनुपर्छ, माला लगाउनुपर्छ। लगाऊ त भन्यो नि त, तर लगाऊ भन्दैमा कतिखेर लगाऊ भन्यो त्यतिखेर लगाउनु पऱ्यो नि त। समय चिन्नु पऱ्यो, त्यसको रीतिथिति चिन्नु पऱ्यो, मान सम्मान चिन्नु पऱ्यो, तरिका चिन्नु पऱ्यो, अनि बल्ल हुने भयो। यस कारण यी कुराहरू बुझ्नु सामान्य छैन। यी कुरा घरमा बसेर बुझिँदैन, युट्युबमा बुझिँदैन, तपाईँका रीति चलनहरूले बुझिँदैन, दुनियाँ के गर्दैछ त्यसले बुझिँदैन। त्यसका लागि चाहिन्छ सद्गुरु भनेको। त्यहाँ सबै कुरालाई अत्यन्त सूक्ष्मताका साथमा यो तरिका ठिक भयो, यो तरिका गलत भयो, यसरी यिनीहरू सफल हुन्छन्, यसरी गलत हुन्छन् भन्ने कुरा जसले बुझ्न सक्छन् उनीहरूको माध्यमबाट त्यो सत्यतालाई ध्यानपूर्वक सुनेर जीवनमा त्यही सत्यतालाई उतार्नुपर्छ र हामी सफल हुन्छौँ। अन्यथा गर्न त गऱ्यो, मैले भने नि बाटोमा जाँदै गर्दा पोखिएको तोरी जस्तो तपाईँको कर्म छताचुल्ल भएर पोखियो, कामै लाग्दैन। त्यस्तै हुन्छ। त्यो कर्म धेरै गर्ने कोसिस नगर्नुहोस्, सही गर्ने कोसिस गर्नुहोस्, बुझेर सही गर्ने कोसिस गर्नुहोस्। त्यसो हुनाले यी नामले मात्रै पनि हुन्छ भन्नु। अथ सूतोवाच एवं प्रीत्या पुरा विप्रः कृष्णेन च परं व्रतं कथितं तत्प्रयत्नेन य कुर्यात् भुवि मानवाः। यसरी प्रेमपूर्वक यो एकादशी होइन, यी सबै जो 26वटा एकादशी हुन्, यी नामले मात्रै के हुन्छ त सद्यस् तत्फलम आप्नुयात्। व्रत उद्यापनम यासाम यदि कर्तुम न सक्नुयात्, व्रत गर्न सक्दैन उद्यापन गर्नुपर्छ। एकादशीको व्रत गरेकाहरूले त्यसै छोड्नु हुँदैन, एकादशीको उद्यापन हुन्छ। हरेक व्रतको उद्यापन गर्नुहुन्छ नि, संगीता भन्नुहुन्छ तपाईँहरू, व्रतको संगीता गर्ने भन्नुहुन्छ। त्यसै गरी एकादशी व्रत गर्नेहरूले पनि जति व्रत गरेको छ म अब सक्दिनँ कि क्या हो जस्तो लाग्यो भने व्रतको उद्यापन गरेर छोड्नुपर्छ, त्यसै छोड्न पाइँदैन। तर एकादशीको व्रत पनि गर्न सक्दैन, उद्यापन पनि गर्न सक्दैन, त्यस्तो तागत छैन, सामर्थ्य छैन, धन सम्पत्ति छैन अथवा वातावरण छैन भने त्यस्ता व्यक्तिले के गर्ने त भन्दा यी 26 एकादशीको बिहान बिहान जप गर्ने, यी यिनको नाउँ मात्रै जप्ने, त्यसलाई एकादशी व्रत गरेको पनि र उद्यापन गरेको पनि फल प्राप्त हुन्छ भनेको, दुईटै फल प्राप्त हुन्छ त्यसलाई, सबै एकादशीको व्रत र उद्यापन। तत्पुण्यस्य प्रभावेण प्राप्तं पुण्यफलादिकं भुक्त्वा भोगान अनेकांस्तु विष्णुलोकं प्रियाति सः। त्यसको पुण्यका प्रतापद्वारा यस लोकका उसका इच्छा चाहनाहरू पुग्दैनन्। कति सोचिरहेको हुन्छ तर एउटा नै पुग्दैन। हामीहरू त त्यही भइरहेको छ सबैको। किन पुगेन त भन्दा पुण्य पोखियो क्या, पुण्य पोखियो, पुण्य जहाँ लाग्नु पर्थ्यो त्यहाँ लागेन। गर्नु त गऱ्यौँ धेरै, तर यति गरिरहेको छ तर केही हुँदैन भन्छौँ नि हामीहरू। किन केही हुँदैन भन्दा विधि पुगेन, पोखियो क्या त्यो, मैले फैलियो, त्यो पुगेन, त्यो जहाँ एकमुष्ट भएर जहाँ लाग्नु पर्थ्यो। तपाईँ पहाडतिर बसेका मान्छेहरूलाई थाहा होला, घट्ट चलाउनु पऱ्यो भने त्यो चारैतिरबाट कुलामा पानी ल्याएर अनि एउटा सानो नाली बनाएर अनि एकमुष्ट गरेर त्यो पानीलाई चाहिँ त्यो घट्टको चाहिँ त्यो के भन्छन् त्यो पङ्खामा चाहिँ लगाउँछन् र अनि बल्ल त्यो घट्ट घुम्छ। त्यो फैलिएर पानी चाहिँ त्यहाँ बगाइदिनु, पुरै खुलै बगाइदिने हो भने पनि घट्ट चल्दैन कहिले पनि। घट्ट चलाउनका लागि त्यो पुण्य फैलिनु हुँदैन, एकत्रित हुनुपर्छ, एकट्ठो भएर जानुपर्छ, त्यहाँ बल लाग्नुपर्छ क्या त्यसमा। हो त्यस्तै गरी पुण्यको बल पुगेन, त्यस कारणले तपाईँ हाम्रो इच्छा पुगेन। हामीले चाहेको कुरा किन पुग्दैन, हामीले सोचेको कुरा किन पुग्दैन त भन्दा त्यसको बराबरीको तपाईँसँग पुण्य पुगेन, त्यो फैलियो, त्यो कहाँ कहाँ गयो, हरायो, तपाईँको पुण्यले काम गरेन भन्नुभयो। त्यस हुनाले सावधानीपूर्वक मैले कर्म गरेँ भनेदेखि मेरो पुण्यको बल बढ्छ र अवश्य पनि त्यो घट्ट घुम्छ, मेरो गहुँ पिसिन्छ भनेर जान्नुहोस्, धान पिसिन्छ, मकै पिसिन्छ भनेर जान्नुहोस्, त्यसरी जान्नुपर्छ। त यस लोकका पनि इच्छाहरू सबै पुरा गरेर अन्तिममा भगवानको लोकलाई पनि उसको बाटो खुल्दछ। एकादशी त्यस्तै हुन्, नाम सङ्कीर्तन मात्रले पनि भन्ने हो।
एवं यसरी भन्नु, उपवासस्य नक्तस्य तथैव याचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दनः। अब यो एकादशीमा कोही के भन्छन् भने राति भोजन गर्ने, कोही भन्छन् दिउँसै भोजन गर्ने राति नगर्ने, हैन? कोही चाहिँ दिउँसो न राति कहिले पनि नखाने भन्छन्। यो नियम के हो त भन्नु, यो पनि जान्नु पर्यो। खानुको अर्थ पनि बुझ्नु पर्यो नि। यता खान्न नखाएर पुण्य हुन्छ चाहिँ भनिरहेको छ, तर नखाएर चाहिँ ध्यान जति जम्मै फलानाले यो खाइहाल्यो, फलाना ऊ खाइहाल्यो, मेरो त एकादशी आजै राम्रो बनाएको थिएँ मैले खान पाइनँ, अथवा म त भोकै रहेँ, मलाई भोकै साह्रो आज त एकादशी हो भन्यो, के के भन्यो, त्यस्तो ध्यान हुन्छ भने त्यस्ताले भोकै रहनुको खालि शरीर सुकाउनु मात्रै हो अर्थै चाहिँ। त्यसो हुनाले के भन्यो, उपवासस्य पुरै नखाएर गर्दा के हुन्छ फल, राति खाँदा के हुन्छ, दिउँसो खाँदा के हुन्छ, त्यसमा पनि फरक पर्छ। राति दिउँसै केही फलाहार गरेर राति नखानेको के हुन्छ, राति केही फलाहार गरेर दिउँसो केही नखाएर बस्दा के हुन्छ, दिउँसो न राति कहिल्यै नखाएर पूर्ण रूपमा 24 घन्टा व्रत गर्दा के हुन्छ भन्नु। यसरी तिनै फल सोध्नु भएको छ उहाँले, त्यसको विधान के हो भन्नु। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे शुक्ल पक्षे तथा पार्थ एकादश्याम उपस्य च। यो मार्गशीर्ष महिना हो, मासाना मार्गशीर्ष महिनामा भगवान भन्नुहुन्छ कि मङ्सिरको महिना म हो। अहिले तपाईँ कार्तिकै छ भन्नुहोला, तर यो कार्तिक यस्तै पक्षले चाहिँ कार्तिक भइरहेको भए के अरे गतेले दिनले चाहिँ कार्तिक भए पनि पक्षको अनुसारले आज 11 दिन भइसक्यो मङ्सिरको, यो मङ्सिरको 11 दिन भइसक्यो। त यो मार्गशीर्ष महिनाको यो शुक्ल पक्ष तथा कृष्ण पक्ष जो पनि एकादशीहरू छ, यो एकादशीको दशम्याम चैव किञ्चित यः कुर्यात् सुदृढं व्रतम। एकादशीको व्रत गर्ने व्यक्तिका नियम राम्रोसँग बताइदिँदै हुन्छ। आज यो पहिलो एकादशी भएको हुनाले, जन्मदिन एकादशी भएको हुनाले, यहीँबाट एकादशीको सुरुवात हुने हुनाले सबै एकादशीको नियम कसरी पालन गर्नुपर्छ भन्ने कुरा आजै बताइदिँदै हुनुहुन्छ र यही अनुसारले सबै एकादशीको नियम हो। अनि फलानु एकादशीको अलगै नियम, फलानु एकादशीको अलगै नियम, ऊ ठुलो ऊ सानो भन्ने हुँदैन है। एकादशी चाहिँ सबै बराबर हुने। एकादशी भनेको हरिको एउटा दिन हो, हरिलाई स्मृति गर्ने एउटा दिन हो। त्यो दिनमा सबै एकादशीको बराबरै फल हुन्छ, कोही सानो कोही ठुलो हुँदैन, एकादशी सब बराबर हुन्छ। अनि यसरी भनेको हुनाले त्यसको चाहिँ नियम बताउँदै हुनुहुन्छ, यदि एकादशीको असली रूपमा व्रत गर्न चाहन्छ भने त्यसले के गर्नुपर्छ, नक्तम च तद्दिने कृत्वा दशम्याम दन्तधावनम। राति दशमीकै बेलुका चाहिँ दाँत साँत माझेर हात गोडा धोएर सफा शुद्ध पवित्र भएर शुद्ध लुगाहरू पनि लगाएर, अथवा दिनको आठौँ भाग भनिन्छ बेलुका 3-4 बजे 5 बजेतिर लगभग त्यहीँदेखि आफ्नो हात गोडा धोएर दाँत साँत माझेर सफा शुद्ध भएर अनि त्यसपछि मन्दी भूते दिवाकरे सूर्य ओह्रालोतिर लागेपछि अनि तत्र नक्तम बिजानीयात नक्तम निशिन भोजनम। रात कहिले हुन्छ भन्दाखेरि हामी त च्यापचुप्प परेपछि मात्रै रात पऱ्यो भन्छौँ नि, होइन। दिनमा 8 भाग हुन्छ, त्यो दिनको 8वां भागमा जब सूर्य यसरी ओह्रालोतिर लागिसके त्यो 2.5 घन्टा भनिन्छ, लगभग 2.5 घडी, 2.5 घडीको 1-1.5 घन्टा बाँकी दिन घाम हुँदै अब 1 घन्टापछि सूर्य अस्त हुन्छन् भनेर जब तपाईँलाई लाग्छ भने हो त्यतिखेरदेखि रात सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँदेखि उतालाई रात भन्छ। अब त्यही बेलामा सूर्य छँदै खाइसक्नुपर्छ खानेकुरा, त्यो खाने व्यक्तिले जे खाने हो जे गर्ने हो, बेलुकाको भोजन चाहिँ त्यो सूर्य छँदै खाने भन्छ। र त्यो सूर्य अस्त हुने बेलाको 1 घन्टाभन्दा पछाडि खान्छ भने त्यो रातको भोजन हो है, त्यसलाई रात भनिन्छ। दिउँसो खानेले त्योभन्दा पहिले खाने हो, त्यसरी जान्नुपर्छ। पहिला रात कतिखेर दिन कतिखेर त्यो पनि जान्नुपर्छ। अहिलेका मान्छेलाई न दिन न रात, 24 घन्टा 12 महिना एकै किसिमको छ। तथा प्रभातसमा यसरी राति त्यसरी खाए बिजाने हुन, रातिमा भोजन गर्ने त्यसरी राति दशमीका दिनको कुरा यो, दशमीमा यसरी रातिमा भोजन गर्ने भने केही भोजन गर्ने र दिउँसो नखाएको छ भने, दिउँसै खाएको छ भने फेरि राति दशमीका दिन पनि खानु हुँदैन, दशमीका दिन त्यसरी खाने हुन्। र बिहान अब प्रातः बिहान उदय भयो अनि त्यसपछि नियम आचरणहरू आफ्ना सबै गर्ने। आफ्ना नियम आचरण भन्नाले बिहान ब्रह्म मुहूर्तमा उठ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर हात हेरिहाल। अनि त्यही हात हेरेर त्यो हातलाई यसरी माडेर त्यही हातले चाहिँ आफ्नो मुख पुछिहाल। अनि त्यस पछाडि भगवानको चिन्तन गर, हे भगवान भनेर पहिले गोविन्द हरि शरणम हरि शरणम हरि शरणम भनेर हरिको चिन्तन गर। अनि पृथ्वी देवीको पनि प्रार्थना गर, हे माता हजुरले यसरी स्थान दिनुभएको छ, वास दिनुभएको छ, म हजुरमा टेकेर कति कति हजुरलाई दुःख दिन्छु, हजुरको सन्तान भएको हुनाले जति दुःख दिए पनि आमा हुनुहुन्छ हजुर चाहिँ मलाई यो कर्म गर्नका निमित्त अब मलाई यो टेक, मैले सबै चिज यो टेक्नै पर्छ, मलाई स्वीकार गरी बक्सियोस्, मलाई मेरो कर्मको चाहिँ दोष नदिनु होला है आमा भनेर पृथ्वीलाई ढोगिहाल। यहाँबाट सुरु हुन्छ क्या कर्मको एउटा सज्जनता, एउटा विनम्रता, एउटा नैतिकता, एउटा यस प्रकार। अनि पृथ्वीमा टेकेर अनि बिस्तारै अब के गर्नुपर्ने हो, शौचालयहरू गर्ने, दन्तधावन इत्यादिहरू गर्ने, दाँत साँत माझ्ने राम्रोसँग, शौच जाँदाखेरि पनि कहाँ जाने, कुन दिशातिर शौचालय बनाउने, घर बनाउँदा त्यही किसिमले सोधपुछ गरेर बनाउने, घरमा अशान्ति किन हुन्छ? घर बिग्रियो भने पनि घरमा अशान्ति हुन्छ। घरको कुन दिशामा पूजा गर्ने, कुन दिशामा चाहिँ दिशा गर्ने ठाउँ बनाउने, कुन दिशामा भोजनालय बनाउने, कुन दिशामा घरको मुलीले सुत्ने, कुन दिशामा आउने जाने पाहुनाहरूलाई राख्ने, कस्तो किसिमको घर बनाउने, यो सबै कुराहरू पनि त जान्नु पर्यो नि। त्यही अनुसारको घर बनायो भने सबै प्रकारको शान्ति त्यहाँ हुने हो। हरेक चिज त हामी त है आफ्नै मनले गर्छौँ, कसैलाई मिल्दैन, कसैलाई के हुन्छ, कोही वास्ता गर्दैन, कसैलाई श्रद्धा हुँदैन, कसैलाई है यस्तै हुने यो कुरा सब नाटक भन्ने लाग्छ, सत्य लाग्दैन। अनि यसरी चाहिँ आफ्नै मनमानी गर्दै गर्दै त अनेक अशान्ति आयो नि त। एउटा चिजले मात्रै अशान्ति हुँदैन नि त, धेरै चिजहरू छन् हाम्रा बिग्रेका। हरेक चिजलाई सकेसम्म जति सकिन्छ त्यो सबै सपार्ने कोसिस गर्नुपर्छ। सबै चिज, ओहो यो त यस्तो नियम गऱ्यो भने मलाई अरू शान्ति होला, अरू शान्ति थपिएला, अरू शान्ति थपिएला, जति गुड हाल्यो त्यति मिठो हुन्छ भने जस्तो जति तपाईँ अनुशासित नियम शास्त्रको नीति अनुसार चल्नुहुन्छ त्यति नै तपाईँलाई आनन्द, यो लोकमा पनि आनन्द र मरेपछि परलोकलाई पनि तपाईँको बाटो सफा हुन्छ। त यसरी गर्नुपर्छ। अनि त्यसपछि अब जाने क्रमात् गेयम तथा कूपे, नुहाउँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि उत्तम मध्यम अधम हुन्छ स्नान पनि। कहाँ नुहाउने? अब है जहाँको पनि पानी त हो नि, मन चङ्गा त कठौती में गङ्गा, अल्छीहरूका काम यस्तै बोलिदियो, बस आफूलाई जित्यो, आफ्नो मनलाई जित्न सकेन, मनले जे राम्रो मान्छ त्यतै दौडिहाल्यो, अनि भनेको कुरा नमाने, यहाँ राम्रो यहाँ नराम्रो भने ती पागल थिए र ती बिचराहरू त्यत्रो मेहनत गरेर त्यत्रो सारा दुनियाँको लागि भन्ने मान्छेहरू। नद्याम तडागे वाप्याम वा उत्तमम मध्यमम त्वध, कहाँ कहाँ नुहाउने? नदीमा नुहाउनु उत्तम हो। तीर्थ व्रत इत्यादिहरू व्रत गर्ने दिन अथवा पूजाका दिन, केही केही पनि शुभ कर्मका दिन यदि स्नान गर्नु छ भने कहिल्यै पनि अरू बेला पनि सबभन्दा उत्तम स्नान चाहिँ नदीको स्नान हो। दोस्रो चाहिँ तलाब आदिहरू कहाँ छन् भने पुष्करिणीहरू इत्यादिहरू हुन्छन्, त्यहाँ दोस्रो मध्यम खालको स्नान हो। र बापी कुवा नल्कामा नुहाउनु भनेको अधम स्नान, सबभन्दा तेस्रो श्रेणीको स्नान। नुहायो त्यसले पनि नुहाएकै हो भन्नलाई मात्रै हो। त्यो घरमा नुहाउनु, नल्कामा नुहाउनु इत्यादिहरू, कुवामा इत्यादिमा नुहाउनु, घरमा नुहाउनु भनेको त्यो नुहाया हो त्यसले पनि भने जस्तो मात्रै। उत्तम चाहिँ नदीमै गएर स्नान गर्नु हो। मध्यम चाहिँ कुनै तलाब इत्यादिहरू जस्तो ऊ बेतकोटको ताल छ, ऊ झिलमिला छ, अरू छन्, यस्ता तलाबहरू हुन्छन् कहीँ तीर्थ जस्ता हुन्छन् हो, त्यस्ता ठाउँमा अब कहाँ कहाँ आफ्ना ठाउँमा जुन उपलब्ध छन् त्यस्ता प्रकारको तलाबमा गएर स्नान गर्नु। अथवा त्यसपछि केही चलेन भने मात्रै हो घरमा नुहाउने भनेको, उपाय छैन भने। अब म त सक्दिनँ भनेर सक्न त सक्छ नि जम्मै, दिनभरि आएका मान्छेसँग गाली गर्न सक्छ, कराउन सक्छ, खान सक्छ, बजार घुम्न सक्छ, उपद्रव सबै गर्न सक्छ। एउटा नुहाउनुका लागि ठाउँमा गएर नुहाउनलाई सक्दैन? सक्छ नि, तर अल्छी जिद्दी गर्ने, म त सक्दिनँ भने बहाना बनाउने हो। यो बानीले गर्दाखेरि त ठगिने, आफूले के गर्छु भन्ने फेरि थाहा नपाउने, म किन ठगिएँ भनेर ठगिँदाखेरि फेरि रुने, अझ म मेरै कर्मले म आफैले आफैलाई ठगेर म रुने भएको हुँ भन्ने नबुझ्ने, फेरि त्यस्तो हुन्छ नि। आफूले एक्टिभ भएपछि त कहाँ रुनु मिल्छ र? यो संसार रुनका लागि बनाएको र भगवान्ले खोज्नेलाई जे पनि पाइन्छ र जे पनि उसले प्राप्त गर्छ, हर प्रकारका सुख उसका हातमा छन्, तर लिनै जान्दैन, लिनै सक्दैन भने के गर्ने त? भगवान्को के दोष भयो? उसले लिन जान्नु पर्यो, विवेक त्यहीँनिर प्रयोग गर्नु पर्यो। अब माटोले स्नान शौच जाँदाखेरि पनि माटो लगाउने, हातमा माटो लगाउनु सबले छोडिसके आजभोलि। माटो त कहाँ साबुनमै पनि लगाउँदैनन् आजभोलि, कसैका घरमा त्यो राखेकै हुँदैन, कसैका शौचालय हुँदै हुँदैन। लघुशङ्का गर्ने ठाउँ अलग, शौच गर्ने ठाउँ अलग, माटो लगाउने ठाउँ अलग, नुहाउने ठाउँ अलग, शुद्ध पवित्र त त्यसरी हुन्छ नि। अब एउटा तीन धुरमा घर बनाएका हुन्छन्, त्यहाँनिर अब खोजी खाजीकन एउटा दुईवटा कोठा बनाएका हुन्छन्, अनि त्यहीमा पनि एक कोठा चाहिँ कसैलाई किरायामा राख्न पाए पैसा आउँथ्यो भन्ने चिन्ता हुन्छ। कहाँको चाहिँ आफ्नो नियम र आचरण धर्म कसले खोज्ने त्यो कुरा अहिलेका जमानामा हो। यो कुरा समस्या छ क्या। मैले मेरो धर्म ठुलो कुरा हो भन्ने बुझ्नै सकिनँ नि त त्यो कुरा। धर्म एको हि रक्षित भने धर्म कस्तो निश्चल भनेको के हो त? धर्म चला प्राण, चला अन्नम चला प्राण, चला जीवित, सारा जीवन पनि चलायमान छ, अन्न इत्यादिहरू अन्नमय प्राणहरू पनि चलायमान छन्, सबै चिज चलायमान छ। धर्म एको हि निश्चल, एक मात्र थायी रूपमा रहने चिज भनेकै त्यही धर्म हो। मन नलाग्ने भनेको पनि त्यही धर्म हो। त्यसैमा मन लाग्दैन मान्छेलाई। सब चिज गर्न तयार हुन्छ तर धर्ममा कटिबद्ध भएर लाग्नका निमित्त मन मोडिहाल्छ, दिमाग मोडिहाल्छ, अर्कातिर भागिहाल्छ। हो यस्तो किसिमको छ हाम्रो दिमाग। यस कारणले भन्नुभयो माटो लगाएर हात धुनुपर्छ। शौच गर्दा 3 चोटि शौच धोएर माटोले, अनि 7 चोटि बायाँ हातमा, 7 चोटि अर्को हातमा इत्यादि नियमहरू गुरु परम्परामा सब लेखेको छ। त्यो गुरु परम्परामा बताए अनुसार कसरी शौच जाने, कसरी नुहाउने, कसरी धुने, कति कुल्ला गर्ने, कसरी के गर्ने, कसरी शुद्ध हुन्छ वस्त्रादिहरू सब लेखेको छ। कहिलेकाहीँ त्यो गुरु परम्परा त्यत्तिकै त्यहाँ सजाएर राख्न दिएको होइन। यसो बेला फुर्सद भएका बेला त्यो मोबाइल सर्काउनुभन्दा त्यो किताबका पन्ना फर्काउनुमा पनि फाइदा हुन्छ बढी। त्यो पनि अलिकति विचार गर्नुपर्छ। अलिकति टाइम के पायो बस मोबाइल सर्काएको छ, मोबाइल सर्काएको छ, त्यसले बताउँदैन त्यो नियम आचरण। त्यसैले कहिलेकाहीँ किताबका पन्ना पनि फर्काउन सिक्नुहोस्, त्यो बानी नछोड्नुहोस्। स्वाध्याय तप उच्यते, त्यो पढ्नु लेख्नु, किताब हाम्रा पूर्वजले के भन्दा रहेछन्, के रहेछ नियम नीति भनेर त्यो खोज्नु, त्यो पढ्नु, त्यसमा मन नलाग्ने लाग्यो भने जबरजस्ती लगाउनु भनेको त्यही हो तपस्या भनेको। स्वाध्याय तप उच्यते, स्वाध्याय भनेको किताब पढ्नु भनेको ठुलो तपस्या हो। त्यसमा त्यो मोबाइल सर्काएर हुँदैन, त्यसरी किताबकै पन्ना फर्काउनु पर्छ। त्यस कारण पढ्लान् जान्लान्, केही न केही बुझ्लान्, नबुझेको कुरा आएर सोध्लान् भनेर दिएको हो नि त किताबहरू त।
कसैले फर्काएको देखिँदैन कसैका घरमा। कहिलेकाहीँ कसैका घरमा पुग्यो भने त्यो हामीले दिया दिनदेखि त्यो बिचरा खुल्दै नखुल्या हुनाले कहिलेकाहीँ ल अर्चना गर्नु पऱ्यो भन्यो भने त्यो पुन्ना जम्मै त्यहाँ टाँसिसकेका हुन्छन् सबै, र मुस्किलले खोल्नुपर्छ त्यो चिप्केर, कहिले खोल्ने गरी भएको त्यो खोल्थ्यो त पुन्ना, त्यसो हुन्छ क्या। त्यस कारणले यो पढ्नुपर्छ। स्वाध्याय हाम्रो परम एउटा सम्पत्ति हो, त्यो त्यस्तो त्यो पूर्वजहरूले दिएको त्यो सम्पत्ति हो, त्यो यसो गर्नुपर्छ। अनि त्यस पछाडि अनि हातमट्टी गरिसकेपछि अनि स्नान गर्ने। स्नान गर्दाखेरि सकिन्छ भने पूर्व दिशातिर, नदीमा हो भने जताबाट नदी बगेर आइरहेको छ उतातिर फर्केर नुहाउनुपर्छ। नदी उताबाट यता बगेको छ, तपाईँले यता फर्केर नुहाउनु भयो भने त्यो पनि हुँदैन। नदी बगेर कताबाट आइरहेको छ उतातिर मुख फर्काएर नुहाउनुपर्छ। त्यसो भने पूर्व वाहिनी उत्तर वाहिनी आदि नदीहरू कहाँ छन् त्यसरी नुहाउनुपर्छ खोज्दाखेरि। अब घरैमा नुहाउँदाखेरि पनि सकेसम्म पूर्व नुहाउने ठाउँ चाहिँ आफ्नो घरमा पनि पूर्वतिर फर्केर उत्तरतिर फर्केर नुहाउने बनाउनुपर्छ। त्यस्तो ठाउँ बनाउनुपर्छ, बनाउँदा भइहाल्छ नि। यता फर्केर नुहाउँदा हुने भएपछि उता फर्केर नुहाउँदा बनाइदिँदा के बिग्रियो, आखिर नलका त्यही हो, आखिर ठाउँ बदलिदिनु त हो। त्यति बदल्नलाई पनि अनुकूल भएन, मिलेन यहाँ त मिलाउनु पऱ्यो नि त। मिलाए पो मिल्छ त, गर्न इच्छा छ प्रेम छ भने त जे पनि मिल्छ नि त। तपाईँलाई प्रेम भएको, तपाईँलाई रुचि भएको चिजका लागि तपाईँ मरिहत्या गरेर दौडेर पनि जसरी पनि ज्यान फालेर पनि तपाईँ त्यो पाउनु खोज्नुहुन्छ भनेपछि अनि भगवान्लाई पाउनुका निमित्त, धर्म पाउनुका निमित्त मिल्दैन मेरो त, पुगेन मेरो त भनेर बहानाले पुग्ला त। यी कुरा बुझ्नुपर्ने कुरा हुन् है। यी कुराहरू सबै हजुरहरू गर्नुहुन्न भने हामी सबै राम्रो हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै जानुहोस्, सिक्दै जानुहोस्, त्यसमा केही आपत भएन। तर अझ पनि त्यसलाई कसिलो बनाउनुपर्छ, अझ त्यसलाई बलियो बनाउनुपर्छ भनेर यी सब कुराहरू यहाँ लेखिएका छन्। त्यसो हुनाले यी कुरालाई हामीले विचार गर्नुपर्छ, अझ त्यसलाई राम्रोभन्दा राम्रो, बढीभन्दा बढी कसरी गर्न सक्छौँ, ध्यान त्यतातिर बढी कन्भर्ट गर्नुपर्छ हामी, किनकि हामी अलिकति विचलित भइरहेका छौँ। आज समाज अहिले पुरै विचलित भइरहेको छ, कुनै चिजमा आस्था गर्दैन, कुनै चिजमा भरोसा गर्दैन, कुनै चिजमा विश्वास गर्दैन। त्यसो हुनाले यो बाटो अनि विदधीत व्रती नरह नालपेत पतितै चौरै तथा पाखण्डीभिः सह। व्रत गर्ने व्यक्तिले बोल्नु हुँदैन। किन बोल्नु? मैले अघि भने नि माला हातमा ल्याएको छ, व्रत गर्न बसेको छ, अनि त्यसले चाहिँ यस्ता व्यक्तिसँग बोल्यो भनेदेखि त व्रत सकिन्छ, त्यहाँ त पाप लाग्छ। त्यसो हुनाले यस्तासँग नबोल्नु, कस्तासँग? पतित व्यक्तिहरूसँग नबोल्नु। पतित भनेको जो धर्मै मान्दैन, कसले देखेर आएको छ र के गर्छौ त्यो मन्दिर गएर दिनदिनै के छ तिमीहरूको भनेर जसले तिलक किन लगाएको थियो, केले हग्यो तेरो टाउकामा भनिदिन्छन् क्या कति कतिले। हो त्यस्तो सेतो लगाएको देख्यो भने केले छेर्यो, कागले छेरिदियो भन्छन् कोही के हो। त्यस्ता किसिमका व्यक्तिलाई पतित भनेको के हो भन्ने बुझ्नु छैन, के गर्छन् भन्ने बुझ्नु छैन, कहाँ जान्छन् छैन, के पाउँछन् त्यहाँ गएर छैन, खोजी गर्नु छैन। गरेका मान्छेलाई देखेर आफू नगर्ने हुनाले उसको पापले जलेर भस्म भएर बिचरा सबैको निन्दा गर्छ, अरूलाई पनि माने उचालेर चाहिँ त्यसबाट चाहिँ बाहिर फाल्न खोज्छ भने त्यस्ता व्यक्तिलाई पतित भनिन्छ। यस्तासँग व्रतका दिन चिनिराख्नुपर्छ मान्छे। एउटै सबै साथी भनेर सबै साथी हुँदैनन्, सबै मेरा भनेर मेरा हुँदैनन्, सबै उस्तै भनेर उस्तै हुँदैनन्। हेर्नुहोस्, सङ्गत कोसँग गर्ने हो, कोसँग मैले कति कुन बेला मैले कोसँग व्यवहार कति गर्नुपर्ने हो त्यो बुझ्नै पर्छ। हेर्नुहोस्, संसारमा बुझेन भने आफू पनि डुबिन्छ, नबुझ्दाखेरि त उस्तै उस्तै सबै समान सरोवर गर्छ भने बाहिरी व्यवहारमा सरोवर गर्नुहोस्, हाँसिदिनुहोस्, किचिक्क हाँसिदिनुहोस्, के बिग्रिएको छ, यी दुईवटा दाँत महँगा पर्ने होइनन्, के होइनन्, जो आउँछ सबैलाई हिँ गरिदिनुहोस्, दाँत देखाइदिनुहोस्, ऊ के बुझ्छ र तपाईँको मनमा के छ, तपाईँले कसरी चिन्नु भएको छ उसलाई, उसलाई के थाहा छैन, हाँसिदिनुहोस्, बोलिदिनुहोस् होइन, मजासँग उसलाई पनि के खानेपिने कुरा छ, ल भाइ तपाईँले खाके मरेर लाउनु के छ र खान दिइदिनुहोस्। अरू चिजमा व्यवहारमा सब कुरा राम्रो मिलाउनुहोस्, तर आफ्नो जो आचरण र धर्म हो त्यसका लागि कहिले कसैसँग सम्झौता नगर्नुहोस् र कसैको भरोसा नगर्नुहोस्, कसैको विश्वास नगर्नुहोस्। त्यो चाहिँ निजी हुन्छ। हेर्नुहोस्, धर्म एकमात्र प्रति व्यक्तिले गरेको आफ्नो लागि हुन्छ, त्यसमा कसैसँग सम्झौता हुँदैन, कसैसँग पनि त्यो चाहिँ त्यसमा चाहिँ कसैसँग मेल मिलाप, मेरो साथी यसो त्यसो त्यहाँ हुँदैन, क्षमा हुँदैन त्यहाँ। यो जान्नुपर्छ भन्नु। अनि त्यसपछि पतितसँग नबोल्नु, चोर व्यक्ति चोरी गर्छ भने त्योसँग नबोल्नु। चोर भनेको के हो? तपाईँ चोर भनेको तपाईँका घरमा आएर फल चोरेको, तपाईँका अथवा कसैका दोकानबाट पैसा चोरेको, कसैका खल्ती काटेको, अथवा कसैको केही चिज चोर्दै गरेको सामान उठाएको मान्छेलाई मात्रै चोर भन्नुहुन्छ। चोर भनेको को हो त? अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किमनेन कृतं पापं चौरेणात्मपहारिणा। भगवानका दृष्टिमा चोर को? त्यो चोरसँग नबोल्नु भने भगवानका तपाईँ हाम्रा दृष्टिमा भएको चोरसँग त बरु बोल्दा पनि त्यति नोक्सान हुँदैन होइन, तर भगवानले कसलाई चोर भन्नुहुन्छ? भगवानले चोर भनेको व्यक्तिसँग चाहिँ नबोल्नु। को हो चोर भन्दाखेरि जसले आत्मा चोरेर राखेको छ। आत्मा भगवानको वस्तु हो, भगवानको वस्तु भगवानलाई समर्पण नगरेर शरणागति नगरेर आत्मालाई लुकाएर बसेको छ भने त्यसले आत्माको चोरी गर्यो, त्यो भयङ्कर सबभन्दा ठुलो तस्कर हो। त्यसलाई भगवान चोर भन्नुहुन्छ। जसले भगवानको शरणागति गर्दैन, आत्मा भगवानलाई दिँदैन, त्यसको रक्षा गर्नमा ध्यान दिँदैन भने हो भगवानले त्यसलाई चोर भन्नुहुन्छ। शरणागत नगरेका व्यक्तिहरूसँग पनि व्रतीहरूले फल पाउनका लागि बोल्नु हुँदैन भने त्यति महत्त्व छ त्यसको। भनेपछि त्यस्तो चोर भनेको चौरेण भन्नुहुन्छ। तथा पाखण्डी भी सह, पाखण्डी भनेको वेदमा अलगै लेखिया छ, शास्त्रमा अलगै लेखिया छ। हाम्रो त चलन हो, हाम्रो त रीति हो, बुवा बाजेदेखि यस्तै गर्दै आए, अब जहाँ बुवा बाजे गए हामी पनि त्यहीँ जाउँला भनेर त्यही मक्ख परिरहन्छ भने त्यसलाई के भनिन्छ? पाखण्डी भनिन्छ। यस्ता पाखण्डीहरूसँग पनि बोल्नु हुँदैन है, व्रतको फल चाहनुहुन्छ भने। हो, यसरी चिन्नु पऱ्यो नि को पाखण्डी छ, को चाहिँ चोर हो, अनि को चाहिँ त्यस प्रकारले चाहिँ पतित हो, कुन चाहिँ अधर्मी हो, यो कुरा बुझ्नु पऱ्यो, चिन्नु पऱ्यो। सबै बराबर ठिक छ। अहिले बसिरहेको छौँ हामी सबैजना एकै ठाउँमा बसिरहेको छौँ। कोही कसैको कसै त्यहाँ अटोमेटिक रूपमा त्यो सर्वरोग जस्तो होइन, टिबी सरे जस्तो, त्यस्तो सरे जस्तो सर्वरोग होइन, हैजा सरे जस्तो होइन। त्यो सँगै बस्दा सँगै उठ्दा हाँस्दा खेल्दा सँगै खाइदिँदा पिरिँदा त्यो रोग सर्ने होइन। त्यो रोग सर्ने हो भनेको के त भन्दा सम्पर्कद्वारा सर्ने हो क्या त्यहाँ। त्यसरी संसर्गद्वारा सर्ने, उसलाई उसँगको आत्मीयता घुलमिलले सर्ने हो। त्यस कारणले त्यो रोग सर्न नदिनुहोस् भनेको, आफू आफू रोगबाट बाँच्नुहोस् भनेको। कोरोना छेउमा गएपछि सर्छ, नभए आफै सर्दैन। मिथ्या अपवादिनो, झुटो बोल्ने मान्छेसँग नबोल्नु। व्रतको फल चाहनुहुन्छ भने झुटो आफू पनि नबोल्नुहोस् र झुटो बोल्ने मान्छेसँग व्रतीहरूले बोल्नै हुँदैन, धर्मात्माहरूले बोल्नु हुँदैन। मिथ्या अपवादिनो देव वेद ब्राह्मण निन्दक, देवताको निन्दा गर्छ, वेदको निन्दा गर्छ, शास्त्रको निन्दा गर्छ र भगवानको ब्राह्मणको निन्दा गर्छ भनेपछि त्यो व्यक्तिसँग पनि नबोल्नु यदि व्रतको फल चाहिएको छ भने। नाटक मात्रै गरेर ल सबै गर्छन्, सबलाई दौड त हामीलाई दौड गरे आऊ भनेपछि भएको त केही छैन, गर्नुहोस्, बोल्नुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, केही छैन, मिल्ने चाहिँ केही पनि होइन। त्यसो रित्ता रित्तै फर्किनु छ भने गर्नुहोस्, आफ्नो इच्छा अनुसारले गर्नुहोस् बनायो। अन्याश्चैव दुराचारान अगम्य गामिनस्तथा, अन्य पनि दुराचारहरू हुन्छन्, पापहरू हुन्छन्, धेरै प्रकारका पापहरू हुन्छन्, जस्तो अगम्यमा गमन गर्नु इत्यादिहरू, गमन गर्ने मान्छेलाई तिरस्कार गर्नु, अर्काको सम्पत्ति चोर्नु होइन, यी साना अपराध भए। पहिले ठुल्ठुला अपराधलाई बताइसकेपछि यी साना अपराध भए, कसैको सामान चोरिदिनु, कहिले खल्ती चोरिदिनु, अब कसैका दुराचार इत्यादिहरू गर्नु, परद्रव्य अपहार छ, देवद्रव्य अपहार, भगवानको सम्पत्ति कहीँनिर यसो यज्ञमा गयो, कहीँनिर यसो चढौती पढौती भएको छ, यता हेऱ्यो उता हेऱ्यो, कोही रहेछ भने दुई चार फल उठाइहाल्यो, एक दुई रुपियाँ उठाइहाल्यो, झोलामा हालिहाल्यो, काम लाग्छ भनिहाल्यो होइन। कहिलेकाहीँ देवद्रव्य भगवानको हो भनेर थाहा पाएको छैन, भगवानको पैसा खान पाए, भगवानको धन मैले नखाए कसले खाने भनेर बलियो बनायो आफूलाई चोर्नलाई हो, त्यस्तो किसिमको मन बनायो भनेदेखि त्यो देवद्रव्य भयो। त्यस्तो देवद्रव्यको अपहरण गर्ने मान्छे छ भने त्यसो पनि बोल्नु हुँदैन कहिले, किनकि त्यो त भगवान्ले त्यसलाई त दण्डित गर्ने खोज्नु भएको छ नि त, त्यस हुनाले बोल्नु हुँदैन भने। न सम्भाषेत दृष्टापि भास्करम चावलोक, नबोल्नु न त्यसलाई हेर्नु अरे। यदि केही गरी त्यस्तो अपराध कर्म गर्नेवाला मान्छे तपाईँले चिन्नु भएको छ र तपाईँको व्रतका दिन त्यो देखियो भने तपाईँ कसरी शुद्ध हुने त भन्दाखेरि त्यसलाई देखेर अनि त्यसरी त्यसलाई जानिदिने, अनि त्यस पछाडि भगवान् सूर्यलाई हेरेर अनि पवित्र हुने अरे। एकचोटि सूर्यलाई देखेर सूर्यलाई नमस्कार गर्नु र अनि मात्रै त्यो देखिएको पाप दूर हुन्छ अरे। तपाईँ त्यस्तो पापी व्यक्ति व्रतका दिन पूजाका दिन देखियो भने त्यो देखिएको पापबाट तपाईँ कसरी शुद्ध हुने त भन्दाखेरि तपाईँले सूर्यलाई अवलोकन गर्ने एकचोटि, हे भगवान्, हे भास्कर, मैले त्यो व्यक्तिलाई बोलाएको होइन, मलाई त्योसँग कोही सम्बन्ध पनि थिएन, अचानक त्यो देखियो, क्षमा गर्नुहोला, मलाई पवित्र गर्नुहोला भनेर सूर्यलाई हेरेर अनि शुद्ध हुन्छ त्यो, नभएदेखि त्यसै शुद्ध हुँदैन भनेको त्यस्तो हुन्छ। ततो गोविन्द अभ्यर्च नैवेद्यादि आदरात, सूर्यलाई हेरेर सूर्यको पूजा नमस्कार गरेर अनि मात्रै आएर गोविन्दको अर्चना गर्नु। त्यो अपराधी देखियो अनि अपराधी देखेर त्यत्तिकै गएर हे आयो जेसुकै गरोस् भनेर अर्चना गर्न सुरु गर्यो भने कर्म चोरिन्छ। ल हेर्नुहोस् कति कति सूक्ष्मता छ। तब त गीतामा के भन्नु भने कर्मणो एपि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मणाश्च बोद्धव्यम गहना कर्मणो गति। कर्म गरेर फल पाइहालिन्छ भन्दैमा त्यसरी माथि माथि गरेर हुँदैन। धेरै कर्म अकर्म विकर्म सबै कुराहरूलाई बुझेर जानेर विधि पद्धति पुर्याएर गर्छ भने अनि मात्रै कर्मको फल मिल्ने हो भने त्यसरी फल मिल्छ भने त कर्म अकर्म विकर्म सबै कुरा जान्नु पर्यो नि। के हो कर्ममा कर्माणि कर्म, कर्ममा पनि अकर्म देख्न सक्नु पर्यो, अकर्ममा पनि कर्म देख्न सक्नु पर्यो। हामी कहिलेकाहीँ जेलाई भयङ्कर रूपको ठुलै धर्म हो भनेर मान्छौँ त्यही महापाप पनि भइरहेको हुन्छ। कहिलेकाहीँ ठुलै पाप हो त यो त हरे राम यता गए त सकिन्छ भन्ने जस्तो मानेका छौँ, जसलाई त्यही ठुलो धर्म पनि भइदिन्छ। त्यो त बुझेर गर्नु पर्यो नि त, कुन चाहिँ धर्म कसरी हुन्छ, कुन चाहिँ पाप कसरी हुन्छ, त्यो कुरा बुझेर गर्नु पर्यो। नभए कर्ममा पनि अकर्म, अकर्ममा पनि कर्म हेर भन्यो गीताले। त्यसरी कति राम्रो गीताले उपदेश गरेको छ, कर्माणि य कर्म य पश्येत अकर्मणि च कर्म य। अकर्ममा पनि कर्म हेर्न सक्ने, कर्ममा पनि अकर्म हेर्न सक्ने। गरिरहेको चलन रीति अनुसारको युद्ध गल्ती गर्दै आएको थियो, यो गर्नुपर्ने भनेर बुझेका कुरा पनि पाप हुन सक्छन्, पापै गर्दै आइरहेका हुन सक्छौँ, त्यसलाई छोड्नु पनि पर्छ। कतिपय कुराहरू यो त जानु त्यहाँ गएर सत्यनाशै हुन्छ भनेर हाम्रो मान्यता छ भने त्यसो गरेर त खत्तमै भइहाल्छ, सबै सकिन्छ भनेर जो हाम्रो मान्यता छ भने त्यो पनि ठुलो धर्म हुनसक्छ, बुझेर गर्ने हो। साँच्चै अधर्म हो भने छोडिदेऊ, साँच्चै धर्म हुन्छ भने समाऊ त्यसलाई। हो, यस किसिमले बुझेर त्यसलाई समाउनु पर्छ। कर्माणि कर्म य अपस्ते अकर्मणि च कर्म य। सबुद्धिमान मनुष्येषु संयुक्त कृत्स्न कर्मकृत, सम्पूर्ण कर्म बुझेर गर्नेवाला असली मानव असली धर्म गर्ने त्यही हो भने जसले बुझेर कर्म गर्ने, बुझ्नु केही छैन, धर्मलाई पाप भनिरहेछ, पापलाई धर्म भनिरहेछ, के गर्दा राम्रो हुन्छ थाहा छैन, आफ्नै तालले आफ्नै सोचले आफ्नै विचारले पर पर सरिया छ, वर वर सरिया छ, त्यस्तो किसिमको हुँदैन भनेको। त्यस हुनाले अधर्म र धर्मको वृत्तिलाई पनि बुझ्नुपर्छ। के हुन्छ, के चाहिँ अधर्म हुन्छ, के चाहिँ धर्म हुन्छ। हरेक चिज धर्म र अधर्म त्यसरी बदलिन्छ भने। अनि यसपछि गोविन्द भगवानको अर्चना गर्ने, सधैँ गोविन्द भगवानको, किनकि भगवानको दिन हो यो एकादशी भनेको हरिको दिन हो, हरिवासर हो, यो सबभन्दा उत्तम दिन हो। त्यसो भएको हुनाले हरिको अर्चना गर्ने, दीपम दद्यात गृहे चैव भक्तियुक्तेन चेतसा, घरमा बत्ती बाल्नु, दियो बाल्नु उज्यालोको लागि मात्रै होइन कि भगवानको स्वागतका निमित्त, ईश्वरको स्वागतका निमित्त, परमात्माको स्वागतका निमित्त घरमा प्रतिदिन एउटा दीप बाल्नुपर्छ। घरमा प्रत्येक दिन दीप बाल्नु सके, अरू दिन सक्नुहुन्न, अब तेल छैन, कहाँ पाइन्छ, के गरिन्छ, कहाँ सक्छु, बुढो खाडो रोगी बिमारी छ, अशक्त छ, कोही छैन सहयोगी भने कम्तीमा एकादशीका दिन जोहो गरेर भए पनि बत्ती अनिवार्य रूपमा घरमा एउटा बाल्नुहोस्। निराजनस्य साक्षी तपस ताप अन्यापि च कारये। निराजन आरती गरिसकेपछि त्यस प्रकारले अनि त्यतिखेर आरतीको भगवानको दर्शन गर। तद्दिने वर्जेत पार्थ निन्दा मैथुनमेव च। एकादशीको व्रत गरेको छ, निन्दा गरिरहेको छ भने गयो भाडमा। यो कुरा विचार गर्नुहोला। मुख बन्द गर्नुहोस्। बढी बोल्ने बानी छ भने, अर्काको सहन नहुने कसैको त्यस्तो बानी छ भने आज मेरो मुख सिल्नुपर्छ भनेर ट्याप्पै बन्द गर्नुपर्छ। कि त कि बोल्न आफूलाई रोक्न सक्नु पर्यो, कि त मुख बन्द गर्नु पर्यो। एकादशीका दिन बोलियो भनेदेखि केही न केही कसैको कुरा काटिएला। एकादशीका दिन कसैको अलिकति पनि कुरा काटिएको छ भने गयो व्रत खोलै खोला, तपाईँ भोकाइरहेको बेकारमा शरीर मात्रै कमजोर भयो, केही पाइएन है। निन्दा कसैको कुरा गर्नु हुँदैन। तद्दिने वर्जेत पार्थ निन्दा, निन्दा नगर्नुहोस्। मैथुनमेव च, सँगै नसुत्नुहोस् बुढाबुढीहरू। गीता शास्त्र विनोदेन दिवारात्रम नयत व्रती। गीता शास्त्रहरू पढ्नु, गीता पढ्नुहोस्, विष्णु सहस्रनाम पढ्नुहोस्, रामायण पढ्नुहोस्, भागवत पढ्नुहोस्, कुनै ग्रन्थ पढ्नुहोस्, मन्त्र जप गर्नुहोस्, एकान्त बस्नुहोस्। भिडमा गएर यदि आफूलाई थाम्न सक्नुहुन्न भने एक्लै बस्नुहोस्। हो, यसरी चाहिँ आफूलाई जोगाउनुहोस्। व्रतीले चाहिँ यसरी आफ्नो व्रतलाई, आफ्नो नियमलाई चाहिँ बचाउनुपर्छ भनेको। रात्रौ जागरणम कृत्वा भक्तियुक्तेन, रात्रिमा पनि जागरण गर्नुहोस्, भक्तिले युक्त भएको चित्तद्वारा प्रेमले जागरण गर्नुहोस्। जागेपछि के हुन्छ त? जागेपछि धर्म हुन्छ, नसुतेपछि धर्म हुन्छ, नखाएपछि धर्म हुन्छ भन्ने नमान्नुहोस्। नसुतेर धर्म हुने, नखाएर धर्म हुने होइन कि हरिको चिन्तन गर्नका लागि नसुत्ने हो क्या। आजको रात कम्तीमा हरिको चिन्तन गरेर सुत्दिनँ भनेको। हरिको चिन्तन चाहिँ हुँदैन, सब सुतेका छन् भुवा भुवा गरेर म त बेकारमा कहाँ छु यस्तै भएछ भनेर कहिलेकाहीँ पालो पालो लगाएर टोलिएर सुत्न थाल्यो भनेपछि त्यो त्यसरी जबरजस्ती नगर्नुहोस् भनेको। मन लागेको छैन, मनलाई तपाईँले जाग्नुपर्छ। आजको दिन त हो, एक दिन हरिको दिन हो, कम्तीमा आजको रात मैले मेरो हरिको चिन्तन गरेर बिताउँछु भन्ने श्रद्धा प्रेम जाग्छ भने जाग्नुहोस्। यदि श्रद्धा प्रेम चाहिँ जगाउनु भएको छैन, आफू मात्रै जबरजस्ती जाग्नु भएको छ भने त्यो मजा आउँदैन है। यसरी जाग्नुहोस् भने श्रद्धायुक्तेन चेतसा, भक्तियुक्तेन चेतसा, प्रेमले जाग्नुहोस्। आज मेरो भगवानको लागि मेरो दिन आज, अरे भगवानका लागि दिएको समय कति महत्त्वपूर्ण छ हेर्नुहोस्। थोरै एक क्षण एक पल पनि भगवानका नाउँमा दिएका छौँ भने त्यही जीवनको महत्त्वपूर्ण समय हो नि त। दिन पाएको छु, 15 दिनमा एक रात मैले भगवानका नाउँमा जाग्न पाएको छु, मेरो सौभाग्य भन्दै जाग्न सक्नुहुन्छ खुसीले भने जाग्नुहोस्, धर्म हुन्छ। करले हो भनेदेखि धर्म हुँदैन है। फेरि कुनै चिज पनि करले हो भने, जबरजस्ती हो भने त्यो जबरजस्ती धर्म हुँदैन। यो कुरा विचार गर्नु। विप्रेभ्यो दक्षिणाम दत्त्वा प्रणिपत्य क्षमापये। त्यसपछि भोलिपल्ट ब्राह्मणादिहरूलाई पनि दान दक्षिणा इत्यादि के छ सकिन्छ भने दिनुहोस्। केही नभए पनि क्रिया कम्तीमा मुखको आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, हृदयद्वारा उनीहरूलाई कृतज्ञता ज्ञापन गर्नुहोस्। उहाँहरू हुनुहुन्छ, ज्ञानी महापुरुषहरू हुनुहुन्छ र हामीलाई यसरी बाटो देखाइदिनुहुन्छ। धन्य घरै बसी बसी पनि त कृतज्ञता ज्ञापन गर्न सकिन्छ नि त। उहाँहरू हुनुहुन्छ, कहिले मौका लागे भेटौँला, केही मन लागे सोधौँला, हुनुहुन्छ। सधैँ मङ्गलाशासन घरैबाट पनि गरिराखे भइहाल्यो नि त। सधैँ आउनै पाइन्छ, पाउनुपर्छ भन्ने नि केही भएन। भ्याइएन भने पनि हाम्रो आदर्श हुनुहुन्छ, हाम्रा एउटा ज्ञानी कोही हुनुहुन्छ, हामीलाई मार्ग दिने, मलाई अप्ठ्यारो पऱ्यो मैले बुझिनँ भने मलाई सोध्ने पुछ्ने हामीले मान्छे पाएका छौँ, हाम्रो सौभाग्य हो भन्दै उनको प्रति आदरको भावना घरैबाट समर्पण गरे पनि हुन्छ क्या। कहिले आउन भ्याइएन भने पनि कम्तीमा त्यो आदर्शको चिन्तन गर भनेको, आदर्शलाई सोच भनेको। एकादश्यो द्वयो राजन विभेदम नैव कार्य। र दोस्रो कुरा, एकादशी दुईटै किसिमकामा भेद नगर्नु, अलग अलग हुनु भनेर नसोच्नु, साना ठुला नमान्नु भनेको। कृष्ण पक्ष र शुक्ल पक्षको एकादशी, हम त उज्याली एकादशी त हामीलाई अद्दा व्रत रे त अरू त कसो सक्दैन, ठुली एकादशी त हामीलाई अद्दा रे अरू त सक्दैन भन्नु हुँदैन कहिले पनि। सबै गर्छन्, सबै एकादशी बराबर हुन्, ठुली न सानी कोही पनि, सबै बराबर एकादशी हुन्, सबै गर्नुहोस्, सबैको बराबर सम्मान गर्नुहोस् है। एवं हि कुरुते यस्तु शृणु तस्यापि तत्फलम। यसरी एकादशीको व्रत गर्छ भने त्यसको फल के हुन्छ? शङ्खोद्वारे नर स्नात्वा दृष्ट्वा देवं गदाधरम। माने शङ्खोद्वारमा स्नान गरेको, शङ्खोद्वार भन्ने जान्नु भएको छ? कहाँ हो शङ्खोद्वार भन्ने? सरयू नदीको उद्गम स्थानलाई शङ्खोद्वार तीर्थ भनिन्छ। ऊ स्वर्गद्वारी जाने बेलामा स्वर्गद्वारीदेखि छेउमा त्यहाँ एउटा शङ्खोद्वार, शङ्खबाट तीर्थ उत्पन्न भएको छ। यो के अरे के भन्छन् त्यसलाई, बबई नदी भन्छन् त्यता।
हो त्यो बबैको उद्गम स्थानलाई शङ्खोद्वार तीर्थ भनेको। शङ्ख त्यहाँबाट शङ्खबाट पाञ्चजन्य शङ्ख भगवानको त्यहाँ उत्पन्न भएको थियो, प्रकट भएको थियो। पाञ्चजन्य शङ्ख राखेको हुनाले त्यो शङ्ख पाञ्चजन्य शङ्ख ज्ञानको निधि हो। त्यो पाञ्चजन्य शङ्खको ज्ञानको रसबाट आएकी नदी भएको हुनाले सरयू नदीको महत्त्व हो। त्यसमा कर्णाली र महाकाली मिसिएको हुन्। वास्तवमा सरयू भनेको बबई हुन्, तर त्यो बबैसँग यी कर्णाली र महाकाली पनि मिसिएको हुनाले यी सबै सरयू बनेकी हुन् तल गएर। त्यस कारणले त्यो शङ्खबाट निक्लेको जल छ हो त्यहाँ तीर्थ गरेको सबभन्दा ठुलो महत्त्व मानिन्छ। त्यस्तो महत्त्व भएको हुनाले शङ्खोद्वारे नरस्नात्वा दृष्ट्वा देवम गदाधरम, गदा धारण गरेका भगवान नारायणको दर्शन गर्नु र शङ्खोद्वार तीर्थमा स्नान गर्नुको जति फल छ नि त्यो फल धेरै दुर्लभ फल छ, त्यही फल प्राप्त हुन्छ। सङ्क्रान्ति सुचतुर्लक्षम यो ददाति धनञ्जय, माने सङ्क्रान्तिका दिन 4 लाख यस प्रकारले बत्ती दीपदान गर्छ अथवा कुरुक्षेत्रमा गर्छ, पुण्य ग्रहणमा सूर्यग्रहणमा कहाँ जान्छ, मकर राशिमा माघ महिनामा यस प्रकारले प्रयागराज आदिहरूमा जान्छ, त्रिवेणीमा स्नान गर्छ। त्यसै प्रकारले एकादशीको उपवास गर्दछ। अश्वमेध यज्ञस्य कारणात् य फलं लभेत, अश्वमेध आदि ठुला ठुला यज्ञकर्ताहरूले जो फल प्राप्त गर्छन् र शान्ति प्राप्त गर्छन् त्यही फल एकादशीमा निष्ठा प्रेमपूर्वक गर्नाले प्राप्त हुन्छ। थोरैले धेरै प्राप्त हुन्छ है, यो जान्नुपर्छ। अरू भन्नुहुन्छ ततः शतगुणम पुण्यम एकादशीमा उपास्ता, यी सब अरू ठुला ठुला पुण्य भनिएका चिजहरूभन्दा पनि 100 गुणा बढी फल एकादशीले पाउँछ। शतगुणा फलम भने 100 गुणा फल पाउँछ अरे। तर श्रद्धा हुनु पर्यो, निष्ठा हुनु पर्यो, विधि हुनु पर्यो, तरिका हुनु पर्यो, बुझाइ हुनु पर्यो, राम्रोसँग नियम हुनु पर्यो। यसरी गरेको छ भनेदेखि अरू ठुला ठुला अश्वमेध आदि यज्ञ हामी कहिले सोच्नु पनि सक्दैनौँ, ती कर्महरू गरेको फलभन्दा एकादशीको नियमपूर्वक गरेको 100 गुणा फल बढी प्राप्त हुन्छ। तपस्विनो गृहे नित्यम लक्ष्यम यस्य च भुञ्जते, माने कुनै व्यक्ति जसका घरमा, कुनै व्यक्तिका घरमा मानौ 1 लाख तपस्वीहरू दिनदिनै भोजन गर्छन्। एकजना तपस्वी भेटाउन गाह्रो छ यो संसारमा, तपाईँ 1 लाख तपस्वीलाई प्रत्येक दिन घरमा भोजन गराएर त्यो पुण्य पाउन सक्नुहुन्छ? सकिँदैन। हाम्रो बसकै छैन, त्यो चिजै प्राप्त हुँदैन अहिले। त्यो गर्न खोजेर कहाँ हुन्छ त? ल तपाईँलाई छ धन सम्पत्ति अन्न प्रशस्त छ, गर्ने छ, तपाईँ 1 लाख तपस्वीहरूलाई प्रत्येक दिन भोजन गराउँछु भनेर सोच्नु त भयो, तर कहाँबाट पाउने 1 लाख तपस्वी? एउटा तपस्वीलाई खुवाउन त यहाँ गाह्रो छ, एउटा तपस्वीलाई त अनेक प्रकारका दोषारोपण गरिदियो, के गरिदियो, आफ्नै बुद्धिले हेरिदियो, उसलाई गन्धा बनाइदियो, बरु त्यसो गर्छ भने काहीँ भेटियो, काहीँ यसो अलिअलि होइन युग अनुसारको कोही भेटियो भने पनि त्यसलाई त रहन खान दिँदैनौँ भनेपछि कहाँ भेटाउने 1 लाख तपस्वी? भने 1 लाख तपस्वी प्रत्येक दिन जसका घरमा भोजन गर्छन् र षष्ठी वर्ष सहस्राणी, त्यो पनि 60,000 वर्षसम्म त्यही नियमले खुवाएको खुवाएछ। 60,000 वर्षसम्म लगातार 1 लाख तपस्वीहरूलाई आफ्ना घरमा भोजन गराउने पुण्य कति होला? हो त्यो व्यक्तिले त्यति पुण्य गरेछ भने हो त्यो व्यक्ति एकादशी उपवासेन पुण्यम प्राप्नोति मानव। त्यो सबै एकादशीको जुन नियम बताएको छ त्यही अनुसारले व्रत गर्दैन भने त्यो सबै फल त्यसलाई प्राप्त हुन्छ। भने चाहिँ कति ठुलो चिज रहेछ एकादशी। त्यसरी त्यसो हुनाले व्रतानाम उत्तमम व्रतम भनिन्छ नि, व्रतहरूमा सबैभन्दा उत्तम व्रत के हो त भन्दा एकादशी हो भनेको त्यही कारण। अरू सबै छोडिदिएर पनि यतिले पुगिहाल्छ भनेको क्या, सब चिज पुर्याउने चिज हो त्यो। त्यसो गोसहस्रे यत पुण्यम दत्ते वेदाङ्ग पारगे, वेद वेदाङ्ग पढेका व्यक्ति ब्राह्मणहरूलाई चाहिँ 1000 गाई दान गर्दा जुन पुण्य प्राप्त हुन्छ त्यही पुण्य एकादशीको व्रतले प्राप्त हुन्छ। 1000 गाई कहाँ पाउने? पहिला त एउटा गाई त्यसो कहिले काहीँ यसो गौँथो खोज्नुलाई त पाइँदैन, अहिले सब छोडिसके मारिसके गाईहरू। अर्को कुरा अनि गाई त लोक कहीँ भेटिएला पनि खोजखाज गर्यो भनेर त्यस्तो वेद वेदाङ्ग पढेको ब्राह्मण कहाँ खोज्नेहरू तपाईँले? कोही संस्कृतै पढ्दै पढ्दैन, एउटा विष्णु सहस्रनाम पाठ गर्न भन्यो भने उसले 10 पल्ट कन्छ भनेपछि त्यस्ता किसिमका ब्राह्मणहरूद्वारा त हामी पूजापाठ गराउनु परेको छ। एउटा बाहुन भेटिँदैन काहीँ राम्रो, अलिकति शुद्ध उच्चारण होइन, नमोस्तु अनन्ताय भनेर एउटा टिका लगाइदिने आशीर्वाद दिने मन्त्रसम्म बुझिया हुँदैन। अब त्यस्ता ब्राह्मणहरूलाई पुज्नु परेको छ। अनि कहाँका वेद वेदाङ्ग पढेका त्यत्रा 1000 ब्राह्मण कहाँ खोज्ने हो त तपाईँ? हो यस्तो प्रकारले त्यो नभेटिने चिजहरू, त्यो चिज पाइँदैन भने त्यो सबै चिज एकादशीले गर्छ नि त। त्यसमा ध्यान दियो न त, एक दिन 15 दिनमा एक दिन यसमा मजाले ध्यान दिएर गरिदियो न, त्यसरी पुगिहाल्छ त, किन खोज्नु पर्यो बनायो। अनि भन्नुहुन्छ त्यसपछि तस्मात् पुण्यम दशगुणम, त्योभन्दा पनि 10 गुणा पुण्य प्राप्त हुन्छ। 1000 गाई वेद वेदाङ्ग पढेका ब्राह्मणलाई दान गर्दाको पुण्यभन्दा 10 गुणा बढी फल प्राप्त गर्छ अरे एकादशीको व्रतले। नित्यम गृहे दन्ति यस्य दश चैव द्विजोत्तमाः, माने 10वटा द्विजोत्तम भनेका उत्तम वैष्णव आचार्य ब्राह्मणहरू, वैष्णवाचार्यहरू 10 जना आचार्य गुरुहरू तपाईँका घरमा प्रत्येक दिन भोजन गर्छन् भने त्यसको कति फल हुन्छ? तद्वै दशगुणम माने त्यसभन्दा 10 गुणा चाहिँ ब्रह्मचारीलाई भोजन गराएको, माने 10 गुणा। नित्य माने 1008 108 किन लेख्छन्, किन त्यस्तो दियो, तिनीहरूलाई कसले दियो भन्नुहुन्छ नि तपाईँहरू। यो किन लेख्नु पर्यो, यस्तो दुनियाँदारी, यो नाटक हो कि जस्तो मान्छन्, दुनियाँ लेख्या पनि हुन्छन्, कति हल्ला गरिरहेका हुन्छन् मोबाइलमा दुनियाँभरिका होइन। यो किन लेख्नु पर्यो भने त्यसको महत्त्व छ नि त। त्यस कारणले जसरी 10 आचार्य ब्राह्मण बराबरको के हुन्छ त भन्दाखेरि एक ब्रह्मचारी हुन्छ। 10 आचार्य ब्राह्मण बराबर एकजना के हुन्छ त भन्दा ब्रह्मचारी हुन्छ। त्यस्ता एतत् सहस्रम भूदान माने त्यस्तो तिनलाई भोजन गराउँदाखेरिको माने 10 आचार्य ब्राह्मणलाई भोजन गराएको भन्दा एउटा ब्रह्मचारीलाई भोजन गराएको 10 गुणा फल हुन्छ, त्यसभन्दा 10 गुणा बढी फल हुन्छ। त्यो एउटा ब्रह्मचारीलाई भोजन गराएको भन्दा पनि 1000 गुणा चाहिँ भूदान गरेको, जमिन दान गरेको फल हुन्छ अरे। त्यसभन्दा पनि कन्यादान गरेको फल अझ बढी हुन्छ अरे। त्यो कन्यादान गरेको फलभन्दा पनि अझ 10 गुणा बढी चाहिँ विद्यादान गरेको फल हुन्छ अरे। त्यसो हुनाले विद्या 10 गुण चान्नम विद्यादान गरेको फलभन्दा पनि अन्नदान गरेको 10 गुणा फल हुन्छ अरे। हो यसरी बुभुक्षिते, त्यो पनि अन्न कसलाई दिने हो त भन्दा भोकाएकोलाई दिने, जो भोको छ त्यसका लागि ब्राह्मण खोज्नुपर्छ, अन्नदानको लागि कोही ब्राह्मणै खोज्नुपर्छ भन्ने, यहाँ ब्राह्मणलाई मात्रै भोजन गराउनुपर्छ भन्ने, भोकोलाई अन्न खुवाउने हो। जो भोको छ, जसले खान पाएको छैन, जोसँग अन्न छैन, हो त्यस्ता व्यक्तिलाई अन्नदान गरेको त्योभन्दा पनि बढी 10 गुणा। अन्नदान समम दानम न भूतो न भविष्यति, अन्नदानका समान कुनै अर्को दान हुँदैन, किनकि अन्नम प्राणम भनेको अन्न नै प्राण हो, अन्नमय प्राण छ, मनोमय प्राण छ हाम्रो। त्यसो भएको हुनाले अन्नले तृप्ति हुन्छ सबैलाई, सारा लोक केले खुसी हुन्छ, केले उठ्छ, हिँड्छ, डुल्छ, बाँच्छ, बोल्छ, चाल्छ, सबै गर्छ, व्यवहार केले गराउँदैछ त अन्नले। त्यो अन्न सबैको जीवन हो, त्यसमा अन्नदानको त्यति ठुलो महत्त्व हुन्छ भने। एतत् पुण्य प्रभावश्च यत् सुरैरपि दुर्लभम, यो पुण्य पाउनु भनेको देवताहरूलाई पनि दुर्लभ। कहाँ पाउँछन् बिचरा देवता त हामीले यसो अक्षता दिइदिएपछि, यसो पकाएर खिर सिर चढाइदिएपछि, अलिकति केही देवतालाई भोग लगाइदिएपछि पाउँछन्। उनीहरूको न खेती छ, न पाती छ, न कुनै ट्र्याक्टर सेक्टर राखेका छन् बिचरा, उनीहरू पनि सुकुम्बासी जस्ता हुन् देवताहरू पनि। उनले कहाँबाट अन्नदान गर्छु भने देवताले पाउँछन् त त्यो। त्यसो भएको हुनाले ती देवताले पनि पाउन नसक्ने सौभाग्य हामीले पाएका छौँ। हामीले त जमिन छ, हामी त उब्जाउन सक्छौँ, मेहनत गर्न सक्छौँ, अन्न पैदा गरेर त्यसलाई अन्नलाई दान गर्छौँ। के को पैदा गरेको अन्तबाट नि कहाँबाट ल्याएर बरु बेच्छौँ, तर अट्टशूला जनपदा शिवशूलादि जातय भनेर त्यही भएर नारदजीले गर्नु भने आफूले कमाएको अन्न आफ्नो परिवारजनलाई वर्षभरि खानभन्दा बढी भएको लाग्छ भने आफूलाई वर्षभरि पुग्ने राखेर बढी भएको अन्न बेच्छ भने त्यो चाहिँ पापी हो भने, त्यो चाहिँ कसलाई पुगेको छैन भनेर खोजी खोजी बाँडिदिनुपर्छ। त्यस्तो हो नियम त शास्त्रको। तर कोही बाँड्छ त अहिले? अझ अर्को पनि त्यो आफ्नो जति भयोभरिको खेतैमा ठेका गरेर अरूतिरबाट कहाँबाट हुन्छ तानतुन गरेर जिन्दगी बिताउला भन्छ र कहाँको बेच्छ, कहाँ दिन्छ र कसैलाई आजभोलि कसरी दिन्छ, भोकालाई कसरी दिन्छ? हो यो नियम चाहिँ। आफ्नो परिवारलाई बढी हुने पनि अझ आफूलाई मात्रै मै खाउँ भन्ने सोच लाग्यो भने त्यसलाई महापाप भनिन्छ क्या। अन्न उत्पादन गरेर त्यो पाप लाग्छ कि त उत्पादनै गर्नु भएन। अन्न उत्पादन गरेर पारिवारिक जन आफ्नो परिवारमा एक वर्षलाई पुग्ने टन्न मजाले छेलो खेलो गरेर खाने पिउने आउने जाने पाहुनाहरूलाई पनि मजाले खुवाइ पियाइकन हुने गरी राख्नुहोस् तपाईँ घरमा। त्योभन्दा नि बढी हुन्छ भने कसलाई पुगेन भाइ, ल अलिकति मसँग छ लैजा त धान लैजा त गहुँ लैजा त के लैजा ल खा भनेर उसलाई दिइदिनुपर्छ। किनकि त्यो पृथ्वी माताको आशीर्वाद हो, त्यो आमाले सबैले खाउन् भनेर फलाइदिएको हुन्, तपाईँहरूलाई मात्रै फलाएको होइन भन्ने बुझ्नुपर्छ। त्यो सबै बिचरा कति भोका छन् हो तिनलाई दिनुपर्छ। एक भुक्तम च नक्तम च उपवास तथैव च, एका भुक्त उपवास इत्यादिहरू यो के छ नक्त कस्तो हुन्छ त भन्दाखेरि नक्तस्यार्ध फलम एक भुक्तस्य, राति खानेको भन्दा आधा फल चाहिँ दिउँसो खानेको हुन्छ। दिउँसो एक टाइम खानेको पनि एक टाइम खान्छ कोही भनेदेखि त्यसको राति खान्छ भने त्यसको बढी फल हुन्छ, दिउँसै खान्छ भनेदेखि त्यसको आधा फल हुन्छ। राति खानेको भन्दा दिउँसो खानेको फल चाहिँ यसरी आधा हुन्छ। एक भुक्तस्य सप्तम, एक भुक्तम च नक्तम च उपवास तथैव च, एकाभुक्त अथवा एकैचोटि खाने अथवा राति मात्रै खाने अथवा उपवासै गर्ने, यसको फल के हो त भन्दा एतत् चैव उत्तम मध्यम अधम भनिन्छ। दिउँसो खायो भने कति फल हुन्छ, राति खायो भने त्यसको मध्यम फल हुन्छ र उपवास गर्यो भने उत्तम फल हुन्छ भने उत्तम मध्यम अधम यसरी हुन्छ। अब कोही कोही के सोध्छन् त भन्दाखेरि राति त सुतिन्छ बरु केही छैन, बिर्सिहालिन्छ, भोग थाहा हुँदैन, भोलि बिहान उज्यालो भइहाल्छ खाइहालिन्छ, बरु दिउँसै खाउँ भनेर दिउँसो चाहिँ सहन सकिँदैन भनेर दिउँसो खाँदैन। त्यो चाहिँ तेस्रो नम्बरको, दिउँसो खानुभन्दा राति खानु राम्रो अनि राति खानुभन्दा खाँदै नखानु राम्रो है। यसरी चाहिँ त्यो उत्तम मध्यम अधम भनेर यस किसिमको फल हुन्छ। अनि त्यसपछि भन्नुहुन्छ तावत वर्जन्ति तीर्थानि दानानि नियमा यमा, यति यी सबै नियमहरू व्रत गरिसकेपछि यी चिजहरू नियम यम इत्यादिहरू एकादशी न सम्प्राप्तम यावत तावत मुखावती, म यति गर्छु, म उति गर्छु, मैले यति गरेँ, यति गरेँ, पुण्य गरेँ, दान गरेँ, तीर्थ गरेँ, व्रत गरेँ, ती सब गफ कहिलेसम्म त भन्दा एकादशी नचिनुन्जेल। जब एकादशी चिने त ती सब फिका पर्छन्। तपाईँको व्रतभन्दा ठुलो हो, त तीर्थभन्दा ठुलो हो, जपभन्दा ठुलो हो, यज्ञभन्दा ठुलो हो, दानभन्दा ठुलो हो एकादशीको व्रत त्यस्तो हो। एकादशी जबसम्म चिनेको छैन अरू पनि ठुला हुनु गरिराख्नुहोस्, तर एकादशी चिनिसकेपछि अरू सबै छोडिदिएर एकादशी मात्रै समात्यो भने पनि त्यो कुनै फलबाट कमी हुँदैन, सबै पाउँछ भने।
एकादशी न भुञ्जीत यन्मां त्वं पृच्छसे जुनः। यस प्रकारले एकादशीका दिन नखाने कसै त न नखेन पिबेत तोयम विचार नियमहरू हुन्छन् त्यसका पनि। कस्ता हुन्छ, नङ्ग चोबेको पानी नखाऊ भने जसरी कहिलेकाहीँ अब आचुने गर्दाखेरि पनि लोटा लग्यो चुला खाने भन्यो नियम धोती चाहिँ एउटा त्यो कहिले जिन्दगीमा पानी नदेखिया धोती हुन्छ, अनि त्यही धोती लगाएर चाहिँ बिचरा जुम्रा परेको धोती लगायो, अनि त्यसपछि चुला खान्छु भन्यो लोटामा जल लग्यो, अनि त्यही लोटामा चाहिँ यसरी हात चोबेर त्यसरी हा हा गरेर आचुने गर्यो, अनि ए पुरा आचुने गरेर म त चुल्ला गरेर मात्रै भित्र जान्छु चुलामा जान्छु भन्यो, अनि कुरै नङ्ग चोबेको पानी खायो भनेदेखि त्यसका सारा पुण्य नष्ट भइहाल्यो, जिन्दगीभरि गरेका पुण्य नष्ट भइहाल्छ। नङ्ग चोबेको पानी खायो भने पुरै जिन्दगीभरि गरेका पुण्य एकैचोटि नष्ट हुन्छन्, त्यो नगर्नु भन्यो होइन। अन्यात के भनिन्छ भने हन्यात मत्स्य सुकरादय पिबेत तोयम न अन्यात मत्स्य सुकरादय भन्यो, माछा सुँगुर इत्यादिहरू यसरी छोइदिन्छ। एकादशी आउनु भुञ्जी त माछा सुँगुर आदि नखानु भन्यो। एकादशी आउनु यन्माम त्वं परिपृच्छसि एतत्ते कथितं सर्वं व्रतानाम उत्तमं व्रतम। यसरी नियमपूर्वक रीतिपूर्वक तिथिपूर्वक यो व्रतहरूमा अति उत्तम एकादशी व्रत गर्नु। एकादशी इमं नास्ति कृत्वा यज्ञ सहस्रकम, एकादशीका समान हजारौं यज्ञ गरेर पनि त्यो शान्ति, त्यो सुख, त्यो आनन्द, त्यो भगवत कृपा तपाईहरू कहीँबाट पाउन सक्नुहुन्न, त्यस्तो हो एकादशी भन्नु। अर्जुनले सोध्नुभयो कि उक्ता त्वया कथम देव पुण्येन सर्वतः स्थितः श्रोतुमिच्छामि तत्सर्वं पुण्याधिक्यस्य कारण। यो अरू सबै चिजहरूभन्दा तपाईँले सुनाउनु भयो सुनाउनु त, तर एकादशीको पुण्यको आधिक्यको कारण के हो, किन एकादशीकोमा यति धेरै पुण्य पाइने फल पाइने अरूमा चाहिँ नपाइने कारण के हो भनेर सोध्नु। त्यसको कारण बताउँदै हुनुहुन्छ पुरा कृतयुगे पार्थ मुरु नामाहि दानव। अब एकादशी कसरी आएकी हुन्, को हुन्, के हुन् भन्ने कुरालाई बताएर तपाईँलाई चाहिँ अब त्यसको कारण बता किन धेरै पुण्य दिनेवाली हुन् भनेर। पहिले सत्ययुगको कुरा हो, एउटा मुर नाम गरेको दानव थियो, अति अद्भुत थियो, रौद्र थियो, सबै प्रकारको भयङ्कर थियो होइन। इन्द्रलाई पनि जितेर स्वर्गलोकको पनि आफै राजा भएको थियो, पाण्डवादीहरूका जमानामा होइन अति उग्र थियो हे अर्जुन, त्यस्तो थियो र इन्द्रले सबै प्रकारको वृत्तान्त भगवान शिवजीलाई सुनाउनु भयो। सर्वलोकबाट परिभ्रष्ट भएको बिचरा घुम्दै फिर्दै त्यो महितलमा यसरी पृथ्वीमा आयो र उपाय ब्रूहि मे त्रिदशानाम तु का गति। जब शिवादीहरूले पनि त्यसलाई जित्न सकेनन्, ब्रह्मादीहरूले कसैले जित्न सकेनन् भनेपछि पृथ्वीकाले त त्यसलाई के जित्थे र त्यस्तो प्रकारको भयङ्कर एउटा उद्भट दानव भयो सत्ययुगमा, एउटा मुर नाम गरेको दानव। मुरलाई मारेको हुनाले भगवानको नाम मुरारी हो। मुरको शत्रु, मुर नाम गरेको दैत्यको अरि भनेको शत्रु भएको हुनाले भगवानको नाम मुरारी हो। त्यो मुर दानवले सारा दुनियाँलाई खाइसकेका थियो, भगवानले त्यसलाई खानबाट सबैलाई जोगाएको हुनाले त्यो भगवानको नाम मुरारी भयो। अनि भगवान भन्नुहुन्छ कि शिवजीले भन्नुभयो कि देवराज सुरश्रेष्ठ यत्रास्ति गरुड ध्वज। इन्द्र महाराज त्यो आपत्तिबाट बाँच्नका निम्ति शिवजीका शरणमा गए। शिवजीले भन्नुभयो कि अब इन्द्र महाराज तपाईँ यहाँ आउनुभयो, मेरा बसको त छैन त्यो त, त्यसले त मलाई तहल्का मचाएको, त्यो त म जित्दिनँ त्यसलाई त। बरु जहाँ गरुड ध्वज भगवान हुनुहुन्छ, भगवान गरुड ध्वज भनेको गरुडजी छन् ध्वजामा, जसको यो गरुड ध्वज भनेको ऊ त्यो गरुड खम्बा बनाएको छ नि, कोही कोही त्यही होला सबै पहाडतिर त्यो अब रङ्गा बाँध्ने उ बाँध्ने खम्बा पाएपछि त्यसैमा ढोग्ने त्यसैमा पुज्ने त्यही हो देवता सबै भनेर त्यहाँ घोप्टिने गर्छन् र त्यहाँ पनि आएर घोप्टिन्छन्। त्यसको महत्त्व के हो कसैले बुझेको छैन। त्यो गरुडजीको एउटा भगवान्को एयरपोर्ट हो त्यो त, भगवान आउने जाने मात्रै हो। त्यहाँ भगवान गरुडजी आउनुहुन्छ अनि त्यहाँ बस्नुहुन्छ, भगवान गएर त्यसमा चढेर आफ्नो कहाँ कहाँ जानुपर्छ, फेरि गरुडजी आएर त्यहाँ बस्नुहुन्छ। गरुडजीको त्यो ठाउँ हो त्यो, भगवान हाम्रो एयरपोर्ट जस्तै हो त्यो भगवानको, त्यति मात्रै हो। तर कुरा बुझ्दैन र यही होला सबै चिज यो त पुरा अब त्यही चौपाटी हेरेका त्यही रङ्गासाँगा बोकासोका बाँधेर त्यही राता रङ्गले पूजा गरेर अनि बस हुई हुई गर्दै दुनियाँदारी घुमेर तमासा मचाइरहेका बानीका यो पनि त्यही होला भनेर जम्मै त्यहीँ घोप्टिन्छन् क्या कहिलेकाहीँ। अष्टमीका दिन बरु भगवान्को दर्शन गर्दैनन्, त्यहाँ दर्शन गर्न पायो भने त्यति गरेपछि पुग्यो उनीहरूलाई। अब यस्ता त लाटा छन् यहाँ दुनियाँ। एक ठाउँमा कहाँनिर धुप फाल्नका लागि भित्रबाट बढी भयो धुप भनेर यहाँ बाहिर राखिदिएको, मन्दिरभित्रै गएन, त्यहीँ रहेछ पूजा गर्नुपर्ने भने त्यहाँ पैसा जलाए, त्यहाँ सबै धन सम्पत्ति चढाए, त्यहाँ दुनियाँ गरे, त्यहाँ फलफुल चढाए, त्यहाँबाट फर्केर गए। कहाँ आएका थिए थाहा छैन, कहाँ गएका थिए थाहा छैन, के को दिन हो थाहा छैन, के गर्ने यो तमासा भइरहेको छ केही पनि थाहा छैन। कस्तो लाटो छ क्या दुनियाँ त, केही बुझ्दै बुझ्दैन पो त। अनि अब उहाँको जहाँनिर कसैले यसो एउटा ढुङ्गा ठड्याएर त्यहाँनिर रङ्गसँग खन्याएर एउटा माला लगाइदिएर पूजा गरेर यसो कपडा चढाइदिनुहोस् त, भोलिपल्ट त्यहीँ भगवान् भइहाल्छ, त्यही सबै दुनियाँ। अब के हो कुरै बुझ्नु छैन, अज्ञान त हो नि यो सबै। त्यस कारणले भन्नुहुँदैछ कि हो यसरी सबै जान्नुपर्छ। त्यो मुर नाम गरेको दानवलाई भगवान् शिवले भन्नुभयो कि मेरा बसको छैन, त्यो त बहुत तगडा छ, गरुड ध्वज भगवान् जहाँ हुनुहुन्छ बरु उहाँ जाउँ, उनीसँग प्रार्थना गरौँ भन्नुभयो र उहाँलाई जानुभयो। शरण्यम च परित्राण परायण, भगवान कसो शरण्यश्च जगन्नाथ परित्राण परायण, शरणमा आएकालाई अवश्य रक्षा गर्ने तागत भएको जगन्नाथ भगवान मात्रै हुनुहुन्छ भन्नु।
जगतको पुरैको नाथ माने स्वामी मालिक भएको हुनाले भगवानको नाम जगन्नाथ हो। अब त्यो त चिन्नु छैन। अब यहाँ त जगन्नाथ भने एउटा कुनै जगन्नाथ भन्ने बुढो मर्या होला, अनि उसलाई पिचास बनाएर राखेको छ, ऊ हाम्रो जगन्नाथ मन्दिर भन्छन् र जगन्नाथको पूजा गर्छ, भित्र हेऱ्यो भने पिचास छ, त्यहाँ एउटा प्रेत छ। अब कुरा त बुझ्नु पऱ्यो नि त, कुरा बुझ्नु छैन। अनि त्यस पछाडि त्यो पिचासलाई जगन्नाथ भन्यो, जगन्नाथ भने को हो थाहा नै छैन, जगन्नाथ शब्दको अर्थ के हो त्यो पनि थाहा छैन। कहाँ जाइ लाग्ने हो यो दुनियाँको? यो बरु मान्छेले सुगा पढाइसक्यो, भगवान रामले बानर पढाएर त्यत्रो लङ्का जितिसक्नुभयो, तर अहिलेको यो दुनियाँ यति लाटो दुनियाँ, यो कुरै बुझ्दैन, यसलाई पढाउनु कोही सक्दैन क्या, यो बुझ्नै चाहँदैन त कसरी? बुझ्न चाहनेलाई मात्रै बुझाउन सकिन्छ क्या। जसलाई धर्मका प्रति चासो छ, आत्माका प्रति चासो छ, यो जीवनका प्रति चासो छ, मैले केही जान्नुपर्छ भन्ने आफै जबसम्म जाग्दैन नि, अर्काले जगाएर जाग्दैन, तब त प्रहलादजीले भन्नु मतिर्न कृष्णे परतस्वतो वा, कसैको बुद्धि भगवानमा लगाइदिन्छु भनेर अर्काले लाख कोसिस गर्यो भने पनि लाग्दैन, आफै पनि लाग्दैन, किन आफै त उनको ढङ्गै पुग्दैन त कसरी लाग्छ? गृहव्रतानाम जसले दुनियाँदारीमा मात्रै अल्मलिएको छ, यही सत्य हो भनेर त्यही भुनभुनिरहेको छ भने त्यसको आफै पनि बुद्धि लाग्दैन र अर्काले पनि लगाउन सक्दैन। यो सत्यको खोजी भनेको ठुलो चिज हो, धेरै ठुलो चिज हो, यो सानोतिनो चिज होइन, सबैका बसको होइन। तब भगवानलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि शरण्यश्च जगन्नाथ परित्राण परायण, अर्काको रक्षा गर्न लागि पर्ने भगवानको नाम हो। अरू त कोही लागि पर्दैन नि। तपाईँको हिरण्यकशिपु आउँदा भगवानै लागि पर्नुभयो, रावण आउँदा भगवानै आउनुभयो, कंस आउँदा भगवानै आउनुभयो, जति आपदा आयो भगवानै आउनुभयो, मत्स्य कुर्म वराह नरसिंह वामन होइन, राम कृष्ण आदि परशुराम होइन, पृथ्वी आदि सारा अवतार लिएर उत्रेर आउने, बार बार आएर रक्षा गर्ने को त भगवान। खोइ शिवजी त आउनु भएन त्यतिचोटि, ब्रह्माजी त आउनु भएन, इन्द्राजी त आउनु भएन। त्यसो हुनाले आफ्ना जगतको रक्षा गर्नका लागि बारम्बार चिन्ता गरेर हाम्रो रक्षा गर्ने त आउने को त भन्दा जगन्नाथ भगवान। परित्राण परायण, रक्षा गर्नका लागि मात्रै सङ्कल्प गरेर बस्यो, यिनको रक्षा गर्छु गर्छु भनेर, चाहे हामीले बैगुनीहरूले बुझौँ नबुझौँ, चिनौँ नचिनौँ, तर पनि हामीले नचिने पनि रक्षाका लागि भगवान तयार हुनुहुन्छ। हामी जस्तो सुकै भए पनि अझ तयार हुन्। उनको दुःख कसले बुझिया छ र भगवानलाई के छ कस्तो छ अप्ठ्यारो? तपाईँहरूलाई एक दिन कोठाभित्र बन्द गरिदिने भने के हुन्छ हालत? यहाँ भगवानलाई कोठाभित्र बन्द गरिदिएर 24 घन्टा जतिखेर खोल्यो खोलिदियो, जतिखेर बन्द गर्यो गरिदियो, जतिखेर मन लाग्यो बिना नुनको पनि खाऊ भन्यो, कहिलेकाहीँ बिना पखालेको पनि खाऊ भन्यो, अशुद्ध लग्यो भने स्वीकार गर्नु पर्यो, शुद्ध लग्यो भने स्वीकार गर्नु पर्यो। त्यो पुजारीको ढङ्ग पुगोस् नपुगोस्, जे दिन्छ जस्तो दिन्छ, कैदी जस्तो भएर बस्नु भएको छ। अनि त्यस्तो भगवान किन बस्नुहुन्छ त त्यसरी भन्दा जबरजस्ती भक्त पराधीन भएर भन्दा जस्तो सुकै भए पनि अज्ञानी छन् र त मैले बचाउने हो त, ज्ञानी भए त आफै बाँचिहाल्थ्यो नि त, मूर्ख छन् यिनीहरू बुझ्दैनन् र त यिनलाई बचाउनका लागि यहाँ चुपा लागेर दुःख सहेर भए पनि बसिराख्यो भने एक दिन एक दिन त यिनका बुद्धि आउला नि भनेर बसिया त हुन् भगवान्। तर कसरी सोध्यौँ त, बिचरा भगवान् हुनुहुन्छ त्यहाँ। तपाईँहरूलाई एकादशीका दिन एक दिन आउनु, आज एकादशी मन्दिर जानु पर्यो भने गाह्रो लाग्छ, कठिन लाग्छ, अप्ठ्यारो लाग्छ, मन्दिरतिर सबै जान्छन्, नगए धेरै दिन भइसक्यो, 2 दिन एकादशी छुटिसक्यो, खै स्वामीजीले पनि विचार गरिराख्नुहुन्छ कि क्या हो, फलानु किन आउँदैन भन्नु होला भनेर त्यसरी मनैमा करै करैले त्यसरी दौडिनुहुन्छ होला। त्यसरी होइन, हाम्रो भगवान हुनुहुन्छ, हाम्रो नामले भगवान बसिराख्नु भएको छ, हाम्रो कल्याणका लागि बसिराख्नु भएको छ। हामी यहाँ आँखा चिम्लेर बस्यौँ भने भगवान के भन्नु होला भनेर त्यसरी आउनुहोस् न प्रेमले, मेरो भगवान के भन्नु होला, एउटा फलै लैजाउँ, पुष्पै लैजाउँ, एउटा पत्तै लैजाउँ, एकचोटि ढोगेरै आउँ, दर्शन गरेरै आउँ, दौडेर जाउँ, एकपट्टि हम फाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न, पर्खेर बस्नुहुन्छ कहिले एकादशी आउला, त्यही पनि कुनै दिन त मन मारेर त्यो एकादशी अर्को एकादशी जाउँला भएको भनेर बसिरहेको। दैनिक भगवानको दर्शन गर्ने नियम कहिले बसाउनु तपाईँ हामीहरू? इन्डियातिर जानुहुन्छ, मन्दिरमा 24 घन्टा 12 महिना भिड लागेको देख्नुहुन्छ, हाम्रो यहाँ पाप लाग्छ र दर्शन गर्नका निमित्त। समय मिलेको बेलामा बिहान दिउँसो बेलुका कतिखेर हुन्छ, एकपल्ट दिनमा अनिवार्य रूपमा भगवानको दर्शन गरेर आउँछु, अरू केही नगर्ने हात जोडेर आउँछु, मेरो भगवानसँग मेरो आत्माको निवेदन गरेर आउँछु भनेर त्यो प्रेम जागेन नि त हाम्रो यहाँ चलनै भएन। कोही यसो एकादशीका दिन आउँदा त दिनदिनै मन्दिर के छ तिमीहरूको भन्छन् स्वामीजी, हामीलाई त बवाल छ आउनै दिँदैनन् भन्नुहुन्छ तपाईँहरू। त्यो डर मानेर हुन्छ? डरपोक व्यक्तिले गर्ने चिज हो भक्ति भनेको। भगवान कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ, छाती खुलाएर भन्न सक्नुहुन्न हामी भगवानको हौँ, हामी भगवान कहाँ जाँदैछौँ, भगवानको भक्ति गर्नलाई मिलेको जीवन हो। तिमीहरू जस्तो घरैमा बसिराख्नलाई गाई गोरु जस्तो बाँधिनलाई मिले हो र जिन्दगी, बुझ तिमीहरू पनि भनेर फटकारिदिनु नि तपाईँहरू पनि, त्यसो त्यो त आउँदैन, रिसाउला तिमीहरू बिचरा, ऊ त्यो काम लाग्ने, भगवान त काम लाग्ने होइन, भगवान कहाँ त नगए पनि केही छैन, गाली गर्ने होइन, पिट्ने होइन, केही गर्ने होइन। यहाँका त गाउँका त भोलि काम लाग्यो भने त जोरको भक्त होइन, त्यही गर तेरो काम भन्नेला, काम परेको बेला मर्दा पर्दा यिनै काम लाग्ने हुन्। अहिले पनि त्यही भन्छ, यिनै छोरा छन्, यिनै आफ्ना, यिनै सबै इष्टमित्रहरू छरछिमेकी यिनै हुन् काम लाग्ने। के को काम लाग्थ्यो मरेको बेला? आफ्नै जन्माएको आफै त काम लागिरहेको छैन, आफ्नै शरीर त काम लागिरहेको छैन, को काम लाग्छ यहाँ? त्यसो हुनाले आफ्नो कर्म काम लाग्ने हो, आफ्नो कर्मलाई सुधार्नुहोस्। आफ्नो कर्म सुधार्नका निमित्त भगवानसँग निरन्तर कनेक्सनमा रहनुहोस्, निरन्तर भगवानसँग निवेदन गरिराख्नुहोस्, त्यसो गर्नुपर्छ भने जगन्नाथ। तब भगवानलाई शरण्य शरणागत परित्राण परायण, भगवान त्यसरी हात थमेर कतिखेर आउँछन् कतिखेर बचाउँ भनेर तयार भएर बस्यो। हामी कहिले आउँदैन भने हात थाकेन होला भगवानको।
आउँछ कि कोही भक्त, त्यसलाई आशीर्वाद दिन सक्छ कि, त्यसलाई त्यसको कल्याण गर्न सक्छ कि भनेर भगवान 24 घन्टा टकटकी लगाएर बसिराख्ने, तपाईँ चाहिँ भगवानतिर फर्किँदैन भयो, कति थाक्नु होला, त्यो हामीलाई दोष लाग्छ कि लाग्दैन? त्यसो हुनाले त्यो पनि दोष हुन्छ। तत्र गच्छामहे सर्वे न स कार्य विधास्यति, बरु हामी सबैजना त्यहाँ जाउँ, त्यस्ता गरुडध्वज दयालु भगवान सबैको कल्याण गर्ने, सबैको भलो गर्न बसेका यस्ता भगवानसँग निवेदन गरौँ, उहाँले बरु त्यो दुष्टबाट बचाउन सक्नुहुन्छ कि, हाम्रो रक्षा गरिदिनुहुन्छ भने उहाँले गर्नुहुन्छ, बाँकी त हाम्रो रक्षा कहीँ हुने होइन यो दुनियाँमा भनेर शिवजी सहित इन्द्रादि देवताहरूलाई लिएर ईश्वर वचनं श्रुत्वा देवराजो महामना, देवराज पनि अत्यन्त सबै देवताहरूलाई साथमा पुरस्कृत्य महादेवं सगणं समरुद्गण, सम्पूर्ण 33 कोटी देवताहरूलाई साथमा लगेर शिवजीलाई अगाडि सारेर अनि भगवान नारायण गरुडध्वज जहाँ हुनुहुन्थ्यो त्यहाँ निवेदन गर्न जानु। यो मुर दानवले सकिहाल्यो प्रभु, खाइसक्यो, यसबाट जोगाउनुहोस्, हाम्रो रक्षा गर्नुहोस् भन्नु पर्यो भनेर आए। भगवानका नजिकमा पुगेर शिवादि सबै देवताहरूले के गरे त भन्दा कृताञ्जलि पुटो भूत्वा रुद्रोस्तत्र मुदिरेत, शिवजीले हात जोडेर शिर झुकाएर भगवान नारायणका सामनेमा यसरी प्रार्थना गर्नुभयो अरे, निवेदन गर्नुभयो अरे, के भन्नु? जलमध्ये प्रसुप्तं तं दृष्ट्वा देवं जगतपतिं, जलमा सुतेका जलशाही शेषशाही भगवानको दर्शन गर्दाखेरि, जगतपति भगवानको दर्शन गर्दाखेरि कति कृताञ्जलि पुटः हात जोडेर प्रार्थना गर्नु, ओम नमो नमोस्तु देवदेवाय देवदेव्येषु वन्दितः भन्नु। भगवानसँग शिवजीले के भन्नु? नमोस्तु देवदेवाय, सम्पूर्ण देवताको पनि जो देवता हो भन्नु। हजुर हामी सबै देवताहरूको पनि हजुर देवता हो र देवदेव्य देवै सुबन्दित, सम्पूर्ण देव देवीहरूले सबैले वन्दना गरिएको, सबैले प्रार्थना गरिएको। दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन, दैत्य रूपी शत्रुले हाम्रो सत्यनाश गरिसक्यो, रुन खान दिएको छैन, हजुरले कृपा गरेर रक्षा गरिदिनु पर्यो यसबाट भनेर प्रार्थना गर्नु। दैत्याभिता इमे देवा मया सह समागता, यी दैत्यसँग डराएका पीडित भएका यी सारा देवताहरू मेरा घरमा आएका थिए, हजुर बचाउनुहोस् बचाउनुहोस् भन्दै, अब हजुरलाई त थाहा छ मेरो कहाँ तागत छ र त्यत्रो तिनीहरूलाई बचाउन सक्ने, त्यसरी मैले उपाय गरेर जाउँ त उहाँ बचाउने कहाँ जाउँ भनेर मैले लिएर आएको हुँ यिनीहरू सबैलाई र यिनीहरूको प्रार्थना सुनिदिनु पर्यो। शरणम त्वं जगन्नाथ त्वं कर्ता त्वं च कारक, शिवजी भन्दै हुनुहुन्छ कि हजुर शरण हो, माने शरणको तात्पर्य हुन्छ रक्षक। यो दुनियाँमा मेरो रक्षा होस् भनेर चाहनुहुन्छ भने भगवानसँग लाग्नुहोस्। भगवानभन्दा बाहेक अरूको विश्वास गरेर ढुक्क हुनुभएको छ भने तपाईँ धोका भयो। कुनै भगवानभन्दा बाहेक यो दुनियाँको कुनै शक्ति, कुनै देवता कसैले पनि रक्षा गर्न सक्दैन। रक्षाको तात्पर्य के हो त भन्दा संसारको जन्म मृत्युबाट मुक्ति दिन सक्नु पर्यो, त्यो रक्षा हो। मुक्ति नहुन्जेलसम्म रक्षा हुँदैन। तपाईँ बार बार आइरहनुहुन्छ, गइरहनुहुन्छ, दुःख भोगिरहनुहुन्छ, फेरि आइरहनुहुन्छ, गइरहनुहुन्छ, कहिले रक्षा भयो त? रक्षा भनेको के हो त भन्दा यो दुनियाँको चक्करबाट छुटाएर आफ्नो ठाउँमा लगेर शान्तपूर्वक भगवानले मात्रै राख्न सक्नुहुन्छ, अन्त कहीँ शान्ति छैन भनेको यो बुझ्नुपर्छ क्या मुक्तिको लागि। त्यसो भए हे जगत पिता त्वं स्थितोत्पत्ति त्वं सहकारक, सबैको सृष्टि पालन संहारको कारक हजुर हो प्रभु। हामी कहाँ जाने त, हाम्रो त हजुर हो नि त। देवता त्यस्तो भनेर आएको छन्, हामी लाटाहरू मेरा देवता, मेरा इष्ट देवता, मेरा कुल देवता भनेर अझ पनि त्यहीँ बोका काट्न र राँगा काट्नपट्टि लागिरहेको छौँ। अझ उनीहरूले गर्ने हुन् भुक्ति मुक्ति सबै दिने हुन्, हाम्रो त धर्म यही हो भन्नु छोडेको छैन। उनी ती त यी त अझ देवता पनि होइन, यी त भूत प्रेत पिशाचहरू हुन्, दैत्य दानवहरू हुन्, त्यस्ता प्रकारले बलि खान्छन्, अरूले त बलि खाँदैनन् देवताले त। तिनीभन्दा माथिल्लो कोटिका देवलोकका पनि अन्तरिक्ष हो यी भूत प्रेतहरूको ठाउँ, स्वर्गलोकसम्म पनि पुगेका हुँदैनन् यिनीहरू। अन्तरिक्षमा बस्ने त्यस्तालाई हामीले यहाँ ल्याएर तानेर बसेकालाई देवता मानेर आएका छौँ। भगवान्सम्म कहिले पुग्ने दिमागै छैन। सहायक त्वं च देव त्वं च शक्तिकर प्रभो, सबै देवताहरूको सहायता हजुरले गरिदिनुपर्छ प्रभु। त्वं धारा त्वं च आकाश, हजुर नै धरा पृथ्वी हो, हजुर नै आकाश हो, सर्व विश्वोपकारक, सारा विश्वको उपकार गर्नेवाला हजुर मात्रै हो। भरस्वम भरण पोषण गरिदिनेवाला हजुर हो। स्वयं ब्रह्मा त्रिलोक्या प्रतिपालक, स्वयं ब्रह्मा सृष्टिकर्ता पनि हजुर हो, प्रतिपालक हजुर। त्वं रवि त्वं शशाङ्कस्थ, सूर्य पनि भगवान हुन्, त्यसैले सूर्य भगवान भन्छौँ, चन्द्रमा भगवान भन्छौँ। हाम्रो त त्यसो नि सूर्यको अन्तर्यामी भगवान, चन्द्रमाको अन्तर्यामी भगवान, कुकुर बिरालाको अन्तर्यामी भगवान, मान्छेको अन्तर्यामी भगवान। भगवान भएर सबै जिउँदा भएका हुन्, केही भएका हुन्। भगवानले छोडिदिएका थिए न सूर्य न चन्द्रमा न तारा न कुनै देवता न कुनै संसार न जल न कुनै यो सारा वातावरण प्रकृति मान्छे कोही हुँदैन। भगवान हुनुहुन्छ र सबै हुनुहुन्छ। भगवानले छोडिदिएका दिन त तपाईँलाई के भन्छ, मृतक पुरुच्यते यथा, मर्यो यो निकाल बाहिर यसलाई जलाऊ भन्छन्। भगवानले छोडेका दिन तपाईँलाई घरभित्र बस्नु दिन्छ, तपाईँले आफैले मेहनतले बनाएको घरमा पनि यो मर्यो, भगवानले छोड्यो भने अशुद्ध भयो, बाहिर घर अशुद्ध हुन्छ, निकाल बाहिर भन्छ। त्यो दिन त तपाईँको त हाम्रो त शरीर त अशुद्ध हुन्छ, त्यो आफैले बनाएको घरमा पनि बस्न पाइँदैन। भने भगवानले हामीलाई शुद्ध बनाएको, जबसम्म भगवान हुनुहुन्छ तबसम्म हामी शुद्ध पनि हौँ। भगवानले छोडेका दिन लास शुद्ध हुन्छ त, लासलाई छोएर नुहाउनुहुन्छ तपाईँ, उही मान्छे होइन।
तर भगवान एउटा भगवान त हुनुहुन्न, त्यसमा अरू जम्मा आँखो छ, नाक छ, कान छ, हात छन्, गोडा छन्, मुख छ, शरीर छ, मुटु, फोक्सो, कलेजो, सारा हात गोडा जम्मै छ त त्यसमा। तर के छैन त त्यसमा भन्दाखेरि एउटा भगवान छैन। अनि भगवानले छोडेका दिन त्यो लास कति अपवित्र हुन्छ, कति अशुद्ध हुन्छ, कति डरलाग्दो हुन्छ, घिनलाग्दो हुन्छ, तुरन्त घरबाट निकालेर जलाउनु पर्छ भने शुद्ध केले गर्यो, पवित्र केले गर्यो, बुझ्नु पर्यो नि। हो, भगवान हुन्जेली पवित्र हो। माया प्रेम गरेको मेरो पति प्यारो, मेरो पत्नी प्यारो, मेरो सबै प्यारो भन्छन्। त्यो कसैको पति मर्यो भनेपछि अनि त्यो पति मर्दाखेरि पतिको शरीर त त्यहीँ छँदैछ, यदि शरीर प्यारो हुन्थ्यो भने किन त्यसलाई लगेर जलाएको त होइन? पतिका भित्र रहेको भगवान प्यारो, पत्नीका भित्र रहेको भगवान प्यारो, भगवान छन्जेली त्यो पनि प्यारो हो। प्रेम भन्ने चिज पनि भगवानसँगै हो। तर नबुझेर हामी चाहिँ त्यो हाड मासुसँग प्रेम मान्छौँ र अनि त्यसो प्रकारले हामी ठगिन्छौँ। त्यो प्रेम भगवानले छोडेका दिन त प्रेम गर्दैनौँ नि कोही पनि, जति नै प्यारो होस् तुरन्त फालिदिइहाल्छौँ। भनेपछि प्रेम कोसँग हो भन्ने बुझ्नु पऱ्यो नि त। प्रेम भगवानसँग हो, त्यो आत्मासँग हो, त्यो आत्मामा जुडेको परमात्मासँग प्रेम हो। त्यो छैन भनेदेखि प्रेम गर्दैन कसैले पनि। भने प्रिय भनेकै भगवान हो, अरू कोही प्रिय हुँदै हुँदैन। भगवानभन्दा बाहेक अर्को कोही प्रिय हुनै सक्दैन। प्रिय हो भने भगवान हो। त्यो भगवान हुन्जेली सबै प्रिय, भगवानका नाताले प्रिय हो, त्यो भगवानका नाताले त्यो पनि प्रिय भएको हो। यसरी त्यो सूक्ष्मतामा, त्यो गहिराइमा पुग्न सक्नु पर्यो, अनि मात्रै हामीले धर्म बुझ्न सक्छौँ भनेको। यसरी प्रार्थना गर्नुभयो शिवजीले र भगवानले भन्नुभयो, को सौ दैत्यो महामायो देवा एन विनिर्जिता। को हो त्यो मुर नाम गरेको दैत्य भनेको कहाँबाट आयो त्यो? कसले जित्यो यी देवताहरूलाई? कसले यसरी परेशान गर्यो? त्यसको कुन कुन ठाउँमा बस्छ त्यो? के नाम हो? कति बल छ त्यसको? कस्तो छ? यो सबै कुरा सोध्नु होइन। उहाँले भन्नुभयो ब्रह्मवंशो समुद्भूत हो महोग्रह मधुसूदन। यो ब्रह्माजीकै वंशमा, ब्राह्मणको वंशमा जन्मेको, ब्रह्म वंशमा जन्मेको। जति राक्षस हुन्छन् ब्राह्मणै हुन्छन्, जहिले जहिले पनि धर्म सपारेका पनि छन्, बिगारेका पनि छन्, ब्राह्मणै छन् सबैभन्दा बढी। किनकि उनीहरू जान्ने बाठा हुन्छन्, उनी आफ्नो बाठा भएर अरू आफूले मिच्दै फिच्दै गएर धर्म बिगारी पनि दिन्छन्, सपार्ने पनि ब्राह्मणै छन्, बिगार्ने पनि ब्राह्मणै छन्। ब्रह्मकुलमा जन्मेको यो महाउग्र हो यो। र यो कस्तो हो त? तस्य पुत्र, त्यो ब्रह्मकुलमा जन्मेको एउटा सुरसूदन नाम गरेको महाउग्र छ यो, अति नै छ। यो मुर नाम गरेको महाअसुर हो। तस्य चन्द्रावती नाम नगरी च गरिएसी, त्यसले एउटा पृथ्वीमा चन्द्रावती नाम गरेको आफ्नो लुक्ने नगर बनाएको छ, त्यहाँ बस्छ। त्यहीँ बसेर विश्वलाई जितेको छ, संसार तिनै लोकलाई जितेर आफ्नो वशमा गरेको छ। सुराञ्च स वशमानिन्ये निराकृत्य त्रिविष्टपात, यसरी सबैलाई आफ्नो वशमा गरेर तिनै लोकको आफै अधिपति बनेर कसैलाई रुन खान श्वास फेर्न दिएको छैन, सबका नाक बन्द गरेको छ त्यसले, श्वास फेर्न हैरान गरेको छ। उवाच शक्रम देवेश हनिष्येतम महाबल। त्यस कारण हामी हजुरका चरणमा हाम्रा वशको नभएको हुनाले, हाम्रा रक्षक, हाम्रो मालिक, हाम्रो स्वामी हजुर नै भएको हुनाले कहाँ जाने त हामी, हाम्रो जाने ठाउँ कहाँ छ? अकिञ्चनो नान्य गति शरण्य। हामी त कस्ता छौँ भने अकिञ्चन, कोही नभएका, केही नभएका, नान्य गति, कहीँ गएर पनि शान्ति नपाउने, कसैले शान्ति दिनै नसक्ने। यदि शान्ति मिल्छ भने हरिको चरणमा मात्रै मिल्छ, त्यहाँभन्दा बाहेक अन्त शान्ति नै छैन। त्यसो भएको हुनाले त्यही हो आउने ठाउँ हाम्रो भन्नुभयो नि विभीषणजीले, सर्वलोक शरण्याय राघवम शरणम गत। सारा दुनियाँले यदि आफ्नो कल्याण चाहन्छ भने सबै लोकले शरण लिनै पर्ने त्यस्ता रामको शरणमा आएको हुँ, मलाई रामका शरणमा पुर्याइदेऊ भन्नु भने कस्तो राम हो? राम कोही सामान्य व्यक्ति होइन। उहाँ गएपछि अरक्षा हुने होइन, हुन्छ मैले बचाउँछु त भनेको थिएँ, मभन्दा बलियो रहेछ, म आफै मर्नका लागि तँलाई किन बचाउँछु भन्नुहुन्न। शरणमा लिइसकेपछि त्यसको जिम्मा लिनुभयो, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, शोक गर्ने जरुरत छैन, अब त मेरा यहाँ आइस, मेरो बनिस्, तेरो रक्षा मैले गरेँ, जिम्मा लिएँ भने त्यति ढुक्क हो। त्यति ढुक्क भएको भने धावन निमिल्ले बार्ने नुस्खलित नपतेति, आँखा चिम्लेर हिँड, विश्वासपूर्वक हिँड भनेको, आँखा चिम्लेर भनेको आँखा चिम्लेर हिँडेका ठेस लाग्ला, विश्वास गर, आँखा चिम्लिनु भनेको तैँले उहाँ गयो, तैँले पुरा आँखै बन्द गरिदिए, तैँले त मेरो यहाँ हेर्दै हेर्दै भन्दा नि कसैको उसले आँखै बन्द गरेर बसिया हुन्छ र हुँदैन। माने ध्यान दिइनस् भनेको, माने भगवान्का प्रति एउटा विश्वास गर, पूर्ण विश्वासका साथमा बस, शरणमा लिएकोलाई भगवान्ले छोड्नुहुन्न कहिल्यै पनि, यो कुरा बुझ। निश्चित रूपमा मलाई त भगवान्ले छोड्दै छोड्नुहुन्न भन्ने ढुक्क हो र भगवान्लाई आफू पनि नछोड, उनलाई छोड्नुहुन्न, भगवान्ले छोड्नुहुन्न भनेर फेरि आफू चाहिँ छोड्या छोड्या नगर्नु भयो, आफूले पनि समाएर राख्नु पऱ्यो नि, कोसिस त गर्नु पऱ्यो नि। वाचनजीले प्रभु म हजुरकै हुँ है, हजुरकै हुँ है प्रभु, मलाई कहाँ अन्यत्र मेरो मन नलागोस् है, अन्त नजाउँ है, म फसौँ नफसौँ है कहीँ भनेर त्यो ध्यान त भइराख्नु पऱ्यो नि त। जस्तो लक्ष्मीजी भगवान्को छातीमै बस्नुभएको छ वक्षस्थलमा, तर पनि कहीँ भगवान्ले छोडिदिनुहुन्छ कि? भगवान्ले छोडिदिएपछि त मेरो जीवनको अर्थै के छ र? भगवान हुनुहुन्छ र पो म छु। यदि मेरो भगवान्ले मलाई तिरस्कार गरिदिनु भयो, मेरो भगवान्ले मलाई दूर गरिदिनु भयो भने त मेरो जीवनको अर्थै रहँदैन। त्यसो हुनाले उनले अरू कुनै तपाईँको जस्तो द्वय मन्त्र, मूल मन्त्र, चरम मन्त्र जप्दिनन्। लक्ष्मी माताले के जप्छिन् त मन्त्र? मलाई नत्याग्नु है प्रभु, मलाई नछोडिदिनु है प्रभु, मलाई नछोडिदिनु है प्रभु, मलाई नछोडिदिनु है प्रभु भन्दै त्यति मात्रै हो जप्ने, उनको मन्त्रै त्यही हो। हे भगवान मलाई नछोड्नु, हे भगवान मलाई हजुरले छोडिदिएका दिन मेरो केही रहँदैन भन्छन्। त्यो जप्छिन्, त्यो प्रेम हेर्नुहोस् त, उहाँ जबकि उनलाई त्यति प्रेम गरेर छातीमै राखेको छ, निरन्तर आफ्नो वक्षस्थलमा बसेकी छिन्। तर पनि उनलाई काहीँ छोडिदिनुहुन्छ कि भगवान, काहीँ भगवानबाट टाढा हुनुपर्ने हो कि? यदि भगवानबाट टाढा हुनु पर्यो भने त्योभन्दा विपत्ति अर्को के छ र मेरो लागि भनेर त्यो विपत्ति नआओस् भनेर सधैँ नछोड्नु है, नत्याग्नु है प्रभु, नत्याग्नु है प्रभु, नत्याग्नु है। त्यो चिन्तन हेर्नुहोस् त कति प्रेम हो भगवानका। त्यसो हुनाले हामी अकिञ्चन नान्य गति भएको हुनाले हजुरका शरणमा आयौँ भन्नुभयो। सबैले शरणमा जानै पर्ने, अन्त कहाँ गएर छ र गति हाम्रो, कहीँ त छैन, भगवान हजुरभन्दा बाहेक को छ भनेर यसरी आयो। ल त त्यसो भएदेखि तिमीहरू आयो अन्नधावन, त्यो त कति कति एकदम दौडी लड्न भिड्नका लागि यसरी आउँछ कि त्यो त कसैले पनि जित्नै सक्दैन त्यसलाई त। ल हुन्छ हुन्छ जाऊ तिमीहरू ढुक्क भएर जाऊ, म त्यसलाई त्यसबाट तिमीहरूको रक्षा गरौँला भनेर भगवान्ले के भन्नुभयो त भन्दा भगवान्ले त्यो विचार गर्नुभयो र आउनुभयो। अब देवताहरूको प्रार्थना सुनेर त्यो मुर दानवलाई मार्नका निमित्त भगवान स्वयं आउनुभयो। लड्दा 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 हजारौँ वर्ष लडाइँ भयो, हजारौँ वर्ष लडाइँ भयो भगवान्सँग त्यो दैत्यको। न भगवान हार्नुहुन्छ न त्यो हार्छ, त्यति बलियो थियो, भयङ्कर बलियो थियो त्यो पनि। अनि गर्दै गर्दै जाँदाखेरि भगवान बरु थाक्नुभयो, त्यो थाक्दैन। भगवान थाकेर अब एकछिन आराम गर्नु पऱ्यो भनेर बद्रिकाश्रममा जानुभयो। बद्रिकाश्रममा तपाईँ कहिले जानुभएको छ भने बद्रिकाश्रमको बद्रिका धाममा जाने बित्तिकै सबभन्दा पहिले एकादशी गुफाबाट बद्री धाम सुरु हुन्छ। त्यहाँ एकादशी गुफा भन्छन् क्या, त्यहाँ अहिले नाउँ त्यो छ। पहिला त्यहाँ भगवान चाहिँ गएर त्यहाँ गुफाभित्र एकछिन त्यो दैत्यले थकाइदियो मलाई त भनेर एकछिन आराम गर्नुभयो। आराम गर्न गएको बेलामा आरामै गरेको अवस्थामा पनि मार्छु भनेर त्यो दैत्यले चाहिँ यस प्रकारले जब मार्नका लागि प्रहार गर्न खोज्यो, भगवानको शरीरबाट एउटी कन्या प्रकट भई, एउटी कन्या प्रकट भइन् सेनाको साथमा सबै। र ती कन्याले चाहिँ के गरिन् त भन्दा त्यो मुर दानवलाई चाहिँ त्यहीँभित्र दमन गरेर मारेर सबै समाप्त गरेन्। भगवान आराम स्वस्थ हुनुहुन्थ्यो। त्यसलाई मारिसकेपछि भगवान जाग्नुभयो र तिमी को हो, के हो, कहाँबाट आयो, यो कसरी मर्यो, यो त बडा बलियो थियो, तिमीले कसरी के गर्यौ भनेर उनलाई सोद्धाखेरि उनले सबै आफ्नो परिचय दिन्। प्रभु म अरू कोही होइन, म भने कि हजुरकै शक्ति हुँ। हजुर एकछिन त्यो दानवलाई दमन गरेर जगतको रक्षा गर्नका लागि जो आउनु भएको थियो, हजुरको शिथिल भएको जो शक्ति हो त्यही शक्ति म हजुर सुत्नुभयो। अनि त्यसपछि यसले हजुरलाई अनिष्ट गर्न खोज्दाखेरि म हजुरकै शरीरबाट हजुरकी शक्ति प्रकट भएकी हुँ, हजुरकी शक्ति हुँ भने, हजुरकै कन्या हुँ म भने। माने भगवान सुतेको बेलामा पनि के गर्नुहुन्थ्यो नन्द बाबाले, प्रेम कस्तो हुन्छ हेर्नुहोस् है। मच्छरले त भगवानलाई टोक्दाखेरि त त्यति धेरै नोक्सानै पनि केही हुँदैन, ल कहिलेकाहीँ यसो ज्वरो सोरो आउला अलिकति होइन, तर मेरो भगवानलाई मच्छरले पनि टोक्नु हुँदैन, मच्छर मेरो भगवानको शरीरमा बस्नु हुँदैन भनेर मच्छरलाई भगवानका निमित्त हातमा भाला लिएर बस्नुहुन्थ्यो नन्द बाबा। काहीँ मेरो भगवान त मच्छरले पनि टोक्नु नयोग्य हो नि त, मैले त त्यसरी मेरो भगवानको चिन्ता गर्नुपर्छ नि त, रक्षा गर्नुपर्छ नि त भनेर भगवान गोविन्दको गोपालको चाहिँ रक्षाका निमित्त मच्छर पनि माखो पनि नबसोस् मेरा भगवानको शरीरमा, दुःख नदेओस् भनेर हातमा भाला लिएर 24 घन्टा तयार एउटा चौकीदार जस्तो भएर, माने अङ्गरक्षक जस्तो भएर निरन्तर भगवानको वरिपरि घुमिरहनु। अब त्यस्तो प्रकारको प्रेम भगवानका प्रति, तब त भगवानलाई पुत्रका रूप, भगवान त्यस्ता प्रेमीको चाहिँ पुत्र बनेर आउनुभयो। हाम्रा प्रेममा कमी छ, हाम्रो भावनामा कमी छ, हाम्रा विचारमा कमी छ, नियममा कमी छ, आचरणमा कमी छ, हामी त भट्किसकेका छौँ यताउतिर। अनि भगवान आउनु त खोज्नुहुन्छ तर आउने कसरी के? आउन लायक पनि त हुनु पर्यो नि त, हामी त नालायक भइहाल्यौँ नि त। त्यसो भने हामीले भगवानलाई चाहन्छौँ भने लायक हुनु जरुरी छ कि। हामी जति भगवानका अगाडि लाग्छौँ, जति भगवानसँग प्रेम गर्छौँ, भगवानले त भन्नुभएको छ नि, यथा माम प्रपद्यन्ते ताम तथैव भजामि। को कति प्रेम गर्दैछ मन वचनले भन्ने कुरा त म त बुझ्छु नि त। त्यसो भएको हुनाले मसँग उसले ठगेर चाहिँ प्रेम चाहिँ गर्दैन, प्रेम गर्छ भनेर ढुन्डर पिटाएर हिँड्छ भने त्यसलाई म कहिल्यै प्राप्त हुन्न भन्नुहुन्छ। साँच्चै प्रेम गर्छ भने ऊ बोल्दै बोल्दैन, त्यो साँच्चै प्रेमी जो छ उसलाई मात्रै म पाइन्छु त भगवान आफै भन्नुहुन्छ नि। जो जति प्रेम गर्दैछ म पनि त्यति नै प्रेम गर्छु, बराबरीको हो क्या। हामी भगवान्सँग जति प्रेम गर्न सक्छौँ उति नै हामीलाई त्यही फर्किने हो। अब हामीले गर्दै नगरेपछि के फर्काउने त? फर्काउने केही मिल्दैन, त्यहाँ फर्काउने चिजै छैन। कहिलेकाहीँ तपाईँहरू साष्टाङ्ग गर्नुहुन्छ, फुल त भेटाइन भनेर त्यसै साष्टाङ्ग गर्नुहुन्छ अनि हात थप्नुहुन्छ, फुल कहाँबाट दिने त? अब उहाँबाट त त्यहाँ फुल हुँदैन, बगैँचामा बसी आउँदैन हामी जस्तो हो। त्यसै प्रकारले त्यही आपत हो भगवान्को पनि। हामीले पुण्य गरेकै छैनौँ, हामीले भावना समर्पण गरेकै छैनौँ, भगवान्सँग प्रेम समर्पण गरेकै छैनौँ। अनि भगवान्ले तपाईँलाई फर्काउनु त फर्काउने भनेर के फर्काइदिने त? केही त हुनु पऱ्यो नि त। त्यसो भने भगवान्लाई प्रेम चढाउनुहोस्, त्यो प्रेमका बदलामा तपाईँको कल्याण, तपाईँको हित, तपाईँको मङ्गल भगवान्ले फर्काउनु, यो तरिका बुझ्नुपर्छ। त्यसो भए भगवान्सँगको लगन कहिले पनि छोड्नु हुँदैन। अनि यस्तै हुँ म त, यो यसलाई मैले मारेँ भनेपछि त ओहो तिमी त बहुत ठुलो काम गर्यौ, तिमीले देखेर तिम्रो कर्म देखेर म धेरै खुसी भएँ। मया विमोहिता दैत्या, मैले यसलाई मोहित गरेँ, यसले मायावी युद्ध पनि गर्यो, सबै गर्यो, यसका मायालाई पनि निरस्त गरेर सबै प्रकारले यस प्रकारले मैले यसलाई समाप्त गरेँ भनेर भनेपछि भगवान्ले भन्नुभयो कि निहते दानवेन्द्रेशिन तुष्टोहम चतया नगे। यसरी एकादशीका रूपमा भयो, त्यही शक्तिको नाम एकादशी। आज एकादशीको उत्पत्ति भन्यो नि, एकादशी को हुन् भन्नु होला।
भगवानले समेत दमन गर्नका निमित्त थाकेर सुतेको बेलामा भगवानलाई नै अनिष्ट गर्न आउनेवाला दानवलाई भगवानको शक्तिका रूपमा प्रकट भएकी कन्या एकादशीले भगवानको समेत रक्षा र त्यो दानवलाई मारेर जगतको पनि रक्षा गरेकी हुनाले यति महत्त्व एकादशीको हो भन्ने बुझ्नुपर्छ। यति महत्त्व अरू कसैले त्यस्तो गरेन नि त, स्वयं भगवानको समेत रक्षा गरेर अरू जगतको पनि रक्षा गरेर त्यस्ता दानवहरूलाई त्यो आसुरी शक्तिहरूलाई दमन गरेकी हुनाले एकादशीको जस्तो महिमा अरूको छैन भने त्यस कारण ठुलो महत्त्व किन हुन्? जसले जति ठुलो काम गर्यो, जति ठुलो महत्त्व उसैको महत्त्व हुने त हो। जो जति गर्यो कैङ्कर्य हो नि त, सेवा हो नि त। त्यो सेवा जसले जति धेरै गर्यो ऊ उति नै प्यारो, उति नै राम्रो, उति नै नजिकको, उति नै उसलाई फल प्राप्त हुने। त्यसो हुनाले भगवान्ले भन्नुभयो कि नेहते दानवेन्द्रेषु तुष्टो हुन्छ तया नगे, यदि तिमीले त ठुलो काम गर्यौ ल, म तिमीसँग खुसी भए, के चाहन्छौ त, के वरदान माग मसँग भन्दाखेरि आनन्दा त्रिंशु लोकेशु देवानाम यस्तोया कृतः, तिनै लोकलाई खुसी बनायो, देवतालाई आनन्दित गर्यो, पीडित व्यक्तिहरू सबैका घाउमा मलम लगायो, तिमीले कति राम्रो काम गर्यौ, म तिमीसँग खुसी भए। ददामि तम त नसन्देह हो यत सुरैरपि दुर्लभम, जो देवताले पनि पाउँदैनन् त्यस्तो दुर्लभ वरदान पनि तिमी मसँग माग्छौ भने म त्यो पनि दिन तयार। तब हाम्रा आचार्यले के भन्नुभयो त भन्दाखेरि कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो रामानुजो विजयते इति राजराज। सेवा यस्तो धर्म, सेवा धर्म परम गहनो योगिनाम गम्य। कसैको हृदयलाई जित्नु छ भने सबैभन्दा जित्ने उपाय भनेको सेवा हो। चाहे तपाईँ भगवान होस्, चाहे तपाईँको पति होस्, चाहे तपाईँको गाई भैँसी होस्, चाहे पशु होस्, चाहे कुनै व्यक्तिको पनि तपाईँले हृदय जित्नु छ भने त्यो कैङ्कर्यद्वारा जित्न सकिन्छ। अरू कुनै देखावाले कुनै प्रकारको ऊ चिजले जितिँदैन कसैको मन चाहिँ। कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो रामानुजो विजयते। त्यसो हुनाले सेवा धर्म परम गहनो योगी नाम अप्यगम्यम। ठुला ठुला योगीजनहरूले पनि पाउन नसक्ने गति कसलाई प्राप्त हुन्छ त भन्दाखेरि सेवकलाई प्राप्त हुन्छ। तर सेवा गर्न गाह्रो छ फेरि। सेवा गर्नका लागि त आफ्नो मन चाहिँ म मेरा लागि हुँ भन्ने अलिकति आफ्नो पनि अहङ्कार, म पनि केही हुँ, मेरो पनि मान हुनु पर्यो, मेरो पनि सम्मान हुनु पर्यो, मेरो पनि इज्जत हुनु पर्यो, खै मलाई दुई कौडीको मान्दैन, के को सेवा गर्ने त्यस्ता बैगुनीको भनेर अनि बस हन्यान भन्यान गरेर हिँडिदिन्छ मान्छे त। सेवा गर्नु त्यति सजिलो छ त? सारा आफ्नो अस्तित्व मिटाएर खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु, आफ्नो अस्तित्वलाई मिटाएर अर्काको लागि बाँच्न सक्यो भने त्यो सेवा हो। यो कपडा जस्तो हुन सक्यो भने सेवा हुन्छ। तर हामी कपडा जस्तो त बन्न सक्दैनौँ। हामीलाई त अलिकति कसैले केही भनिदियो भने पिरिक्क बटारिहाल्छौँ, एउटा जवाबको बदला चार जवाब दिइदिन्छौँ होइन, रिस उठिहाल्छ उसलाई, के को सेवा गर्छु राम्रो, मैले जब सेवा गर्दैछु भने मेरो महत्त्व हुनु पऱ्यो नि, मेरो कुरा सुनिदिनु पऱ्यो नि त, मानिदिनु पऱ्यो नि त, केही गर्दैन त्यस्ता बैगुनीको म के गरौँ त भन्दै पिरिक्क बटारेर हिँडिदिन्छौँ हामीहरू। अब यो कपडाले कहिले भन्यो त तपाईँ सुकाइदिनुहोस्, भिजाइदिनुहोस्, च्यातिदिनुहोस्, ओढिराख्नुहोस्, फालिदिनुहोस्, केही भन्दैन यसले, किनकि म उनको हुँ, उनका इच्छाले जे गर्छन्, उनको मनपरीमा मैले आफूलाई छोडिदिएँ। यो मालाले झुन्ड्याइदिएको छ, अहिले झुन्डिया छ, अस्ति उहाँ थियो बगैँचामा थियो, अब यहाँ चाहिँ यस्तै झुन्डिया छ, एकछिनपछि कहाँ फालिदिनु, केही भन्दैन। चन्दन कुसुम वस्त्र जस्तो हुन सक्नु पर्यो पराधीन पूर्ण रूपमा। ऊ उसका लागि हो, उसले खाए खाओस्, फाले फालोस्, मारे मारोस्, जे राखे राखोस्, जेसुकै गरोस्, म उसको हुँ क्यारे, उसले मलाई पूर्ण रूपमा मेरा प्रति उसको मनपरी चल्छ, आफ्ना प्रति पूर्ण रूपमा जसको सेवा गरिँदैछ उसको मनपरीमा आफूलाई छोड्न सक्नु पर्यो अनि मात्रै सेवा हुन्छ। त्यो त हामी सक्दैनौँ, कोही पनि सक्छौँ त? जति नै प्यारो भए पनि, जति नै आमाको सेवा गर्दा पनि झर्किहाल्छौँ, बुवाकै सेवा गर्दा झर्किहाल्छौँ, गुरुकै सेवा गर्दा झर्किहाल्छौँ, होइन? कसैको पतिकै सेवा गर्दाखेरि पनि पति ताजा हुन्जेली कमाएर ल्याउन्जेलीसम्म पति खुब प्यारो, पति थला पऱ्यो भनेदेखि त्यही पतिको सेवा गर्दा कहिले मर्दैला बरु योभन्दा त भने त्यसैमा झर्किहाल्छौँ। अनि कहाँ सेवा हुन्छ त? हामी कसैको सेवा गरे पनि परमात्मा दृष्टि राखेर त्यसरी पराधीन बनेर सेवा गर्यो भने योगी नाम अप्यगम्यम। ठुला ठुला योगीहरूले अमलात्मा विमलात्माहरूले पाउन नसक्ने गति त्यसले प्राप्त गर्छ। त्यत्रो महँगो चिज पनि त पाउँछ नि त। जति महँगाइका साथमा, जति चुनौतीका साथमा, जति पीडा सहन गरेर आफूलाई मिटाएर जति उसले सेवामा आफूलाई हराइदियो त्यति नै त फल पनि त ठुलो पाइने नि त। अब आफूले चाहिँ पिरिक्क पिरिक्क गर्दै उयो एउटा बुढतिल भन्थ्यो कि हामी पहाडतिर गाई गोरु चराउँदाखेरि चिन्नु भएको छ कसरी बुढतिल भन्ने? तिल जस्तै हुन्छ बुढतिल, त्यो ठ्याक्कै पाकेको हुन्छ, छोइसक्नु हुँदैन। यसो छोइदियो भनेदेखि त्यो आफ्नो भित्रका बिउ कहाँ उछिट्याइदिन्छ, कहाँ उछिट्याइदिन्छ, पिरिक्क बटारेर यस्तो हुन्छ, छोइदियो कि पिरिक्क बटारे हो। त्यस्तै हामी त त्यो आफ्नो भित्रको सारा गुणहरू सबै फालिदिएर बस पिरिक्क बटार्यौँ, अब कामै लागेन त्यो। हो त्यस्ता हामी त बटारिन त छोड्दैनौँ नि त। हो यस्तो प्रकारका बुढतिल जस्ता छौँ क्या हामीहरू त। हो त्यसो भएको हुनाले भन्नुभयो कि सेवा यस्तो चिज हो, त्यसो हुनाले तिमीले यदि सेवा गरेको हुनाले देवताले पनि नपाउने जो फल हो म तिमीलाई दिन्छु वरदान, भन के चाहियो भनेर भगवान खुसी भएर वरदान माग्नुभयो। उनले के भने त कन्याले ती एकादशीले भगवानसँग के वरदान मागिन् त भन्दाखेरि यदि तुष्टोषि मे देव यदि देयो वरो मम तारयेहं महापापात् उपवास परम नरम भन्नु। कस्तो वरदान मागेको छन् हेर्नु है। एकादशी किन ठुली हुन्, किन सबै व्रतभन्दा एकादशी महत्त्वपूर्ण हुन् भन्दा यही कुराले। उनले के भने त भन्दा आफ्ना लागि केही मागेनन्। हेर्नुहोस् एकादशीले के भने त यदि हजुर खुसी हुनुहुन्छ मसँग मैले गरेको सेवा र अलिकति केही जान्न ढङ्ग रङ्ग नभए भने मैले जे गरेँ जति गरेँ हजुरको सेवा, त्यो सेवाद्वारा यदि हजुरको हृदय प्रसन्न छ मसँग भने म के माग्छु भने हे देव देवा मलाई के वरदान दिनुहोस्, माने महापापाद उपवासा परम नरम, महापापी छ जिन्दगीभरि केही जानेन केही गरे, तर पनि अक्कल झुक्कलमा अनायासमा पनि कतै लह लहमा पनि लागेर यदि कसैले एकादशीको व्रत गर्छ भने, यो दिनमा व्रत गर्छ भने, एकादशीको दिनमा यदि व्रत गर्छ भने तारयेहम, म तिनीहरूलाई अवश्य मुक्ति दिन्छु भनिदिनुहोस्, त्यही वरदान दिनुहोस्। ल एकादशीका व्रतीहरूलाई मुक्ति दिन नछुटाउनु होला, यही माग्छु वरदान भने। आफ्नोलाई केही मागिन् त उनले? केही मागेन। हेर्नुहोस्, वरदान माग्दाखेरि पनि सबैलाई त्यो मागे। अर्को उपवासस्य पुण्यम यत् पुण्यम तस्यार्धम नक्त भोजने। उपवास अब यो फल कस्तो हुनेछ त व्रतमा भन्दा यो नियम बनाइदिनु भयो। उपवासस्य यत् पुण्यम, पुरै दिन रातै नखाएको फलको आधा राति खानुको र त्यसको पनि अझ आधा चाहिँ दिनमा खानु फल, यसरी हुनेछ। र यसरी गरेका व्रतहरूको गरेका व्रत अनुसारको जति क्वालिटी छ त्यही क्वालिटी अनुसारको उसलाई फल मिलोस्, यो फल दिनु होला। अनिवार्य रूपमा फल दिनुपर्छ, त्यसमा आनाकानी गर्न पाउनुहुन्न। हेर्नुहोस् त भगवान्लाई कसरी कसेर राखिन् एकादशी। अरू कुनै व्रत तपाईँको आइतबारको व्रत गर्नुहुन्छ, अनि सोमबारको व्रत गर्नुहुन्छ, पूर्णिमाको व्रत गर्नुहुन्छ, ग्रहको व्रत गर्नुहुन्छ, दुनियाँदारी गर्नुहुन्छ, तिजको व्रत, पूर्णिमाको व्रत, अनि गौराको व्रत, उसको व्रत, दुनियाँ नवरात्रिको व्रत भनेर यति दुई दुई माना चामल खायो, सिलामा हालेर गुड हालेर घिउ एक एक माना लगाएर होइन, काँचै बरु पकाएर खाँदा आधै मानाले पुग्छ, काँचै खाँदा त एक माना खाँदा पनि हुन्छ। हो त्यसो प्रकारले नयाँ नयाँ धान पाकेको हुन्छ, हो त्यति खाएर तपाईँ व्रत गरे भन्नुहुन्छ। ती व्रतले त कहिले यसरी वरदान मागिदिएन नि, यिनको मात्रै कल्याण होस् मलाई केही चाहिएन भनेन नि त कसैले। त एकादशीले भनेन कि जो व्रतमा यसमा सामेल हुन्छ तिनलाई हजुरले छोड्न पाउनुहुन्न भन्ने कसेर राखेको थिएन। त्यसो हुनाले एकादशी महत्त्वपूर्ण भने त्यस कारण अवश्य फल मिल्छ भने यदि गर्छन्, तर कति गर्छ कसरी गर्छ त्यही अनुसारको मिल्छ भनेको। उपवास यसरी हुन्छ। जितेन्द्रिय कसरी सत्वम होइन वैष्णव स्थान कल्प कोटि शतानि 100 करोड ब्रह्माको पालासम्म वैकुण्ठमा राख्नु होला। त्यसलाई एकादशीको व्रत गर्ने नियम निष्ठापूर्वक एकादशीको व्रत गर्छ भने 100 करोड ब्रह्म भनेको कति, एकै ब्रह्मको आयु कति लामो छ तपाईँलाई थाहा छ? एकै ब्रह्मको आयु सुन्यो भने तपाईँको होस उठ्छ, मोबाइल छ भने हिसाब गर्नुहोस्। 4,32,000 वर्षको एक कलियुग, त्यसको 2 गुणा द्वापर, 3 गुणा त्रेता, 4 गुणा सत्य, सत्य त्रेता द्वापर कलि 1, सत्य त्रेता द्वापर कलि 2 गरेर 71 पल्ट चतुर्युग भने एउटा मनु, त्यस्ता 14 मनुहरूले शासन गर्यो भनेदेखि बल्ल एउटा ब्रह्मको दिन, त्यति नै लामो रात्रि, त्यस्ता दिन रातको हिसाबले 100 वर्षको ब्रह्मको आयु हिसाब गर्दै हुन्छ नि, जोड्नुहोस् त्यसमा कति वर्ष भयो भने त्यस्ता 100 करोड ब्रह्म मरुन्जेलीसम्म उसलाई वैकुण्ठबाट ननिकाल्नु भने तपाईँ अब कहिले वैकुण्ठबाट फर्केर आउन सक्नुहुन्छ त? यहाँ निरन्तरका लागि सुखी भनेको थियो। त्यति लामो बताउनुको तात्पर्य के त कहिले यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, जहाँ गएपछि फर्किनु पर्दैन, न यत्र शोको न जरा न मृत्यु नार्ति, जहाँ शोक रोग जन्म जरा मृत्यु भोग कुनै प्रकारको पीडा छैन, त्यस्तो ठाउँमा सधैँका लागि राखिदिने त्यो फल चाहियो भनेको उनले सबै। भने हामी त तपस्या गरेर त्यो माग्न सक्ने थिएनौँ, तर एकादशीले कृपा गरेर हाम्रा लागि त्यो फल मागिदिएन भगवान्सँग र हामी त्यो धन्य भयौँ। त्यसकारण एकादशीको व्रत हो क्या। यसरी भन्नु तस्य धर्म न वित्तम छ मोक्षम देही जनार्दन, त्यसलाई धर्म वित्त र इत्यादि र मोक्ष तिनै चिज दिनु होला। उपवास गर्नेलाई होइन, एकाभुक्त गर्नेलाई अथवा रात्रि भोजन गर्नेलाई सबैलाई के गर्नु त? धर्म दिनु, सम्पत्ति दिनु र मोक्ष दिनु, यी तिनै चिज। माने धर्म कसका हृदयमा रहला त भन्दा जसले एकादशीको भक्त होला उसका मनमा पक्का पनि धर्म रहन्छ। त्यसमा त्यसलाई धर्म दिनु होला। धर्म भगवान्ले दिएर हुने चिज हो है, हामीले खोजेर हुँदैन। धर्म भगवान हो, भगवान आएर हृदयमा बसिदिनु भने धर्मात्मा भयो। धर्म छ आत्मामा जसको त्यसलाई धर्मात्मा, पाप छ आत्मामा जसको त्यो पापात्मा। हामीले केलाई राखेका छौँ त? एकादशीको माध्यमले हृदयमा धर्म राख्यौँ भने भगवानको नाम हो धर्म। जसका हृदयमा भगवान छैनन् त्यो धर्मात्मा हुँदैन, जसका हृदयमा देवता छन् त्यो धर्मात्मा हुँदैन। हेर्नुहोस्, त्यो पनि विचार गर्नु। मेरो इष्ट देवता फलानु, मेरो कुल देवता फलानु भन्छ भने उसका आत्मामा को छ त भन्दा देवता छ, प्रेत छ, भूत छ, पिशाच छ अथवा हिंसक देवता छ, कुनै प्रकारको हत्यारो देवता छ। अनि त्यो देवता आत्मामा भएको धर्मात्मा हुँदैन। धर्म भगवानको नाम भएको हुनाले जसले कुनै माध्यमद्वारा पनि हृदयमा भगवान राख्छ भने अनि बल्ल धर्मात्मा भयो। भगवान हृदयमा नभएको व्यक्ति धर्मात्मा हुँदैन। टीका लाउँदैमा, पूजा गर्दैमा, मठ मन्दिर जाँदैमा, राँगा बोका काट्दैमा अथवा भूत प्रेतको इष्ट कुल देवता भन्दै फुर्किँदैमा, तीर्थव्रत दौडिँदैमा धर्मात्मा हुँदैन। धर्मात्मा हुनका लागि आत्मामा धर्म राख्नु पर्यो नि। आत्मामा धर्म राखेको छैन, खालि धर्मात्मा हुन्छ त? हो, यो कुरा बुझ्नुपर्छ। त्यसमा धर्म आत्मनि यस्य स धर्मात्मा, धर्म छ आत्मामा राखेको जसले त्यसलाई धर्मात्मा भन्ने हो। अर्थ बुझ्नु पर्यो नि त्यसको। त्यसो हुनाले धर्मात्मा बन्नुहोस्।
धर्मलाई धर्मै हो हामीले आत्मामा राख्ने चिज भनेको, उही हो आत्मा हाम्रो, उसलाई चिन्नु पर्यो हो। यस कारणले धर्मात्मा भनेको त्यसलाई धर्म दिनु होला, मोक्ष दिनु होला र वित्त सम्पत्ति आदिहरू सबै चिज दिनु होला है, त्यसलाई कमी नराख्नु होला। एकादशीको भक्त कहिल्यै विपत्तिमा पर्दैन, कुनै प्रकारको विपत्तिमा पर्दैन भने। यस्तोम ददाति कल्याणी तत्सर्वं च भविष्यति। भगवान ए कल्याणी, ए देवी, तिमीले कति दुनियाँको मात्रै कल्याणको लागि यत्र देवताको आपत्ति, दुनियाँ तिनै लोकको आपत्ति, यो दुष्टबाट बचायो बनायो, अहिले पनि अझ यति गरिसकेर मैले वरदान माग्न आफ्नो स्वार्थका लागि के माग्नु पर्थ्यो नि, त्यो पनि नमागेर अझ पनि दुनियाँकै कल्याण होस् भनेर माग्ने वाली तिमी धन्य छौ, तिमीले भनेको सबै कुरा म पुरा गरिदिउँला भयो। भगवान्ले पुरा गरिदिउँला भनेर बोलिसकेपछि भगवान हाम्रो जस्तो दुई जिब्रे होइन, भगवान रामो दुई ना विभासते, राम दुई जिब्रे होइन, आज हुन्छ भन्यो भोलि अस्ति भनेको थिएँ, के गर्नु मेरो आफ्नै समस्या पऱ्यो सक्दिनँ भने हामी जस्तो लुते होइन भगवान। भगवान त जसरी भए पनि गर्छु भने आज त प्राण जाए पर वचन रघुकुल रीति सदा चली आए, प्राण जाए पर वचन, बरु प्राण जान्छ तर बोलेको कुरा भगवान्ले कहिल्यै छोड्नुहुन्न, गरेर छोड्नु। यो कुरा भएर विश्वास भनेको हो भगवान्का वचनमा यसरी विश्वास, ल सबै हुन्छ तिम्रा भक्तहरूलाई भनेर यसरी भनेको तिनै लोकमा विख्यात तिमी यस प्रकारले हुनेछौ। मम सन्निधिम एकादश्याम सुमुत्पन्ना मम भक्ति परायणा, एकादशीमा यसरी मेरा भक्तहरू जो आउँछन् तिनीहरूलाई चाहिँ यसरी हुन्छ। यी सबै एकादशीहरूको फल त्यही नै हो भन्यो। यी नै एकादशी माने महिनाको हरेक पल्ट दुईपल्ट आउँछन्, महिनामा दुईपल्ट हरेक व्यक्तिहरूको कल्याणका लागि भगवान्सँग त्यो भगवान्का कृपा पात्र बनाइदिन, भगवान्सँग पुर्याइदिन, भगवान्सँग जोडिदिन तिनै एकादशी आइरहन्छन् महिनामा दुईपल्ट, चाहे शुक्ल हुन् चाहे कृष्ण हुन्, जो भए पनि एकादशी तिनै हुन्। र यति महत्त्वपूर्ण एकादशीलाई भगवान्ले वरदान दिएको हुनाले यसरी गरेको हो। त यस शृणोति दिवारात्रो नरो विष्णु पुराण विष्णु परायण, भगवान विष्णुको परायण भएर भगवानका शास्त्रहरू, भगवानका वाणीहरू, भगवानका उपदेशहरू सुन्ने होइन, त्यसै प्रकार भगवानतिर भक्ति लगाउने, एकादशीमा त्यही गर्ने। र कल्पकोटि समायता विष्णु लोकमा यसरी तिनीहरू चाहिँ भगवानका कृपा पात्र बन्दछन्। र विष्णु धर्म समम नास्ति नास्ति व्रतम सनातन। सनातन भनेको संसारमा व्रत नाम गरेको चिज सबभन्दा पहिला आएको जेठो व्रत भनेको एकादशी। योभन्दा पहिला अरू कुनै पछि आएका हुन्थे, पूर्णिमाको व्रत, के औँसीको व्रत, अनि एकादशी तीजको व्रत, उसको व्रत, यी सब पछि आएका हुन्। सबभन्दा सनातन व्रत भनेको के हो त भन्दा एउटै मात्रै व्रत हो, त्यो हो एकादशीको व्रत। अरू व्रतहरू पछि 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 मान्छेले सिक्दै गएका। अहिले जस्तो सनातनबाट कोही ब्रह्मकुमारी भए, कोही अर्का कुमारी भए, कोही के कुमारी भए, दुनियाँभरिका भए, निरङ्कारी अहङ्कारी होइन, मानव धर्म दानव धर्म हुँदै हुँदै के के हुँदै हुँदै दुनियाँदारी हाँगापिँगा फैलिँदै जसरी गए। तर पहिला धर्म के हो त भन्दाखेरि सनातन धर्म मात्रै हो। जसरी सनातन धर्म हो त्यही सनातन धर्मबाट दुनियाँदारी फैलिँदै बिग्रिँदै बिग्रिँदै जसरी छरबरिए, त्यसै गरी व्रतका नाउँमा एउटै मात्रै सनातन व्रत भनेको पहिला सुरु भएको व्रत यही एकादशी व्रत हुनाले सबैभन्दा महान भनेको हो, सबैभन्दा ठुलो व्रत भनेर यस कारणले भनेको। र यस्तो व्रतका व्रतीहरूलाई भगवानको आशीर्वाद अवश्य पनि मिल्छ र उनीहरू आफ्नो जीवनलाई भगवानसँग कनेक्टेड गरेर यो संसारको जन्म मृत्युको भयङ्कर आपत्तिबाट अवश्य पनि पार हुन सक्छन्। श्री कृष्णचन्द्र भगवानको, श्री एकादशी महारानीको। 1 गते परशुराम धाममा लक्ष्मीनारायण भगवानको सन्निधिमा अन्नकूट महोत्सव भएको हुनाले जान सक्नुहुने सम्पूर्ण भक्तहरू भोलि नै साँझतिर पुगे पनि अथवा पर्सि नै बिहान पुगे पनि यस प्रकारले सबैजना दर्शनार्थ र प्रसाद ग्रहण गर्न, भजन कीर्तन गरिदिएर लक्ष्मीनारायण भगवानको मुखोल्लासार्थ जसलाई श्रद्धा छ, माने समय छ, फुर्सद छ, मिल्छ अनुकूल, सबैजना जान सक्नुहुन्छ। पर्सि नै अन्नकूट कार्यक्रम परशुराम धाममा लक्ष्मीनारायण भगवानको सन्निधि।